सबैलाई विदितै छ होइन। यस्तो सन्दर्भमा यो चुनाव भनेको चाहिँ लोकतन्त्रको अभ्यास गर्ने सबैभन्दा महत्त्वपूर्ण माध्यम को रूपमा चाहिँ संसारभरि लिइएको छ होइन। हाम्रो संसारमा चाहिँ कुनै पनि देश छैन, यस्तो देश छैन कि जसले चाहिँ निर्वाचन बिना चाहिँ भनौँ न नेतृत्व चयन र लोकतन्त्रको अभ्यास गरेको होस् होइन। तपाईँको इभन चाहिँ अब भनौँ न तपाईँको चिन जस्तो देशमा चाहिँ त्यहाँ पनि त्यहाँको चाहिँ होइन कम्युनिस्ट पार्टीले चुनाव मार्फत नै आफ्नो नेतृत्व चयन गर्छ र त्यो चाहिँ त्यसैले चाहिँ देशको सरकारको नेतृत्व पनि गर्ने प्रचलन चाहिँ रहेको छ। यद्यपि केही देशहरूमा चाहिँ चुनाव हुँदैन, त्यो चाहिँ अपवादको रूपमा जस्तो उत्तर कोरियामा, यस्ता देशहरू बाहेक चाहिँ संसारमा सबै लोकतन्त्रको अभ्यास गर्ने देशहरूमा चाहिँ चुनाव हुन्छ। त्यसकारण चाहिँ यो कुरो तपाईँहरूलाई जानकारी नै छ होइन। अब यही सिलसिलामा हामी पनि चुनावमा लाग्यौँ होइन, देश चुनावमै भइरहेको अवस्था छ। तर अब चुनावमय चाहिँ एक खालको पहिलाको चुनावमय हुनु र अहिलेको चुनावमय हुनुमा चाहिँ अलिकति अन्तर छ फेरि होइन, अन्तर देखिएको छ। त्यो अन्तर भनेको के त भन्दाखेरि यो चाहिँ प्रविधि र मिडियाले ल्याएको अन्तर होइन। अब तपाईँको अहिले त हामी सबै एकदमै तपाईँको चिर परिचित चाहिँ छौँ सोसल मिडियाहरूसँग होइन। अब जहाँ खोल्नुहुन्छ, जे हेर्नुहुन्छ, टिकटक हेर्नुहुन्छ कि अब फेसबुक हेर्नुहुन्छ कि युट्युब हेर्नुहुन्छ कि होइन, इन्स्टा हेर्नुहुन्छ कि जहाँकै हेर्नुहुन्छ तपाईँको त्यो विभिन्न व्यक्तिहरूका भनौँ न विभिन्न खालका न्युजहरू आइरहेको, त्यसलाई चाहिँ विभिन्न खालको त्यो सामाजिक सञ्जालले हाइलाइट गरिरहेको त्यस्तो खालको चाहिँ वातावरण चाहिँ हामी पाउँछौँ होइन। यसलाई चाहिँ उसले सामाजिक सञ्जालले के गर्छ भन्दाखेरि हाम्रो हरेक एक्टिभिटीहरूलाई तपाईँहरूको त्यसले चाहिँ वाच गरिरहेको हुँदो रहेछ कि होइन, वाच गरिरहेको हुँदो रहेछ। अनि त्यसले चाहिँ क्यालकुलेसन गरिरहेको रहेछ होइन, क्यालकुलेसन गर्दो रहेछ। त्यसलाई चाहिँ अल्गोरिदम भनेर भन्छन् होइन। अल्गोरिदम भन्ने यहाँ शब्दावली प्रयोग भएको हुँदाखेरि मैले त्यतातिर गएँ। त्यसकारण यस्तो अल्गोरिदम प्रयोग गरेर चाहिँ चुनावलाई चाहिँ प्रभावित गर्ने अथवा मतदाताकोलाई भनौँ न मतदाताको जुन विवेक हुन्छ त्यसलाई दिग्भ्रमित पार्ने काम चाहिँ पनि हुन आउँदो रहेछ होइन। यसका सामाजिक सञ्जालका सबै आफ्ना राम्रा पक्षहरू छँदैछन् होइन। त्यसका अलावा चाहिँ यसले चाहिँ चुनावको नतिजालाई नै प्रभाव पार्ने अन्य देशहरूमा पनि देखियो होइन, नेपालमा पनि देखियो फेरि होइन। अमेरिकाको चुनाव हुँदाखेरि पनि तपाईँले देख्नु भएको थियो त्यहाँ होइन। त्यहाँ चाहिँ अब भनौँ न अहिलेको जुन राष्ट्रपति हुनुहुन्छ उहाँको विपक्षी दलको नेतालाई चाहिँ होइन पुरै तपाईँको कम्युनिस्टको एउटा चाहिँ होइन टोपी लगाएको, तारा अङ्कित टोपी लगाएको, त्यसले चाहिँ ठुलो त्यहाँ सनसनी मचाएको अवस्था थियो होइन। थियो होइन। हो यस्तो खालको यो चाहिँ सामाजिक सञ्जालले अहिले चाहिँ धेरै चुनावलाई चाहिँ प्रभाव पार्ने अवस्था हुन्छ। त्यही सेरोफेरोमा चाहिँ प्रश्न रह्यो है त। लोकतन्त्रको जरा सर्वसाधारणबाट भर्चुअल दुनियाँले हडपेको छ होइन। लोकतन्त्रको जरा नै हडप्ने अवस्था चाहिँ देखियो भन्ने प्रश्न चाहिँ यतातिर गयो क्या होइन। अल्गोरिदमले नागरिकलाई अन्यल र भ्रमको भुमरीमा जाकिदिएको छ होइन। अनि चुनावमा जाकिदिएकोले चुनावमा अल्गोरिदमका चुनौती के रहेकोमा पाउनुहुन्छ भनेर पहिलो प्रश्न चाहिँ यहाँ राख्यो होइन। अर्को यस्तो चुनौती समाधान गर्न अन्य देशले प्रयोग गरेका उपाय समेतलाई विचार गरी उल्लेख गर्नुहोस् होइन। चुनौती कसरी समाधान गर्ने होला एउटा कुरो, एउटा चाहिँ चुनौती के हुन् भन्ने दुईवटा प्रश्न चाहिँ राखिएको देखियो है त। अब यसमा विषय प्रवेश गर्दाखेरि यसले चाहिँ यसमा चाहिँ दुईवटा कुराहरू छुटाउनुहुन्न भन्ने कुरो चाहिँ यहाँ देखियो होइन। एउटा कुरो तपाईँको भनेको लोकतन्त्रमा चुनावको महत्त्व हो होइन, चुनावको महत्त्व एउटा त्यो हो होइन। अनि अर्को चाहिँ यो अल्गोरिदमले के खालको तपाईँको चुनौती ल्याएको छ त्यो कुरो चाहिँ गरेर अनि ठ्याक्कै चुनौतीतिर जान चाहिँ सहज हुन्छ र यसले प्रश्नलाई चाहिँ उत्तरसँग लिङ्क पनि गर्छ भन्ने हिसाबले मैले यहाँ प्रस्तुत गरेँ। लोकतन्त्रमा चुनाव नागरिकको स्वतन्त्र विचार, बहस र विवेकपूर्ण निर्णय मार्फत शासनको दिशा तय गर्ने सबैभन्दा महत्त्वपूर्ण माध्यम हो भनेपछि यसको चाहिँ लोकतन्त्रमा चुनावको महत्त्वलाई चाहिँ यसले चाहिँ यो वाक्यले तपाईँको हाइलाइट गरेको चाहिँ हाइलाइट गरेर यसरी चाहिँ यसको अवधारणा चाहिँ थोरै अवधारणाको पक्षलाई चाहिँ जोड्ने काम चाहिँ मैले गरेँ। तर अल्गोरिदमद्वारा सञ्चालित सामाजिक सञ्जालले होइन झुट, गाली, डिप फेक होइन र भावनात्मक ध्रुवीकरण पनि होइन, भावनात्मक ध्रुवीकरण पनि गराइदिने कि बढावा दिँदा नागरिकको विवेक प्रभावित भई लोकतान्त्रिक चुनावको सार्थकता नै चुनौतीमा परेको छ भनेर यसरी चाहिँ चुनौती भयो भने चुनौतीतर्फ मैले चाहिँ तेर्स्याएँ त। अब यसले चाहिँ कसरी प्रभाव पारिरहेछ भन्ने सन्दर्भमा साथीहरू पनि यहाँ आइटीको साथीहरू पनि हुनु होला होइन। जस्तो यो अल्गोरिदमले के गर्दछ भन्दाखेरि क्यालकुलेसन गरेर मान्छेहरूले जे कुरो हेरिरहेछ, जे कुरो लाइक गरिरहेछ, कमेन्ट गरिरहेछ, त्यसलाई चाहिँ एकदम हाइलाइट गरिदिँदो रहेछ कि होइन। जस्तो अब कुनै एउटा भनौँ न उम्मेदवार छ, उसको खासै ठुलो चाहिँ तपाईँको जाऊ जाऊ जाऊ। एकैछिन साथीहरू है। त्यो कुरो गर्दै थियौँ हामी होइन। जस्तो कि अब यो अल्गोरिदमले के गरिदिँदो रहेछ भन्दाखेरि तपाईँले मान्छेहरूले जे कुरालाई लाइक र कमेन्ट गरिरहेको छन् त्यही कुरालाई हाइलाइट गरिदिने, त्यो भनौँ न त्यो खालको एजेन्डा राम्रो होस् अथवा नराम्रो होस् होइन, त्यसले देशलाई हानि गरोस् होइन, भनौँ न त्यस्तै खालको अल्गोरिदमहरू प्रयोग गर्दाखेरि हाम्रो देश चाहिँ भाद्र 23 र 24 आन्दोलन पनि त्यही कुराहरूले प्रभावित भएको पनि हामी चाहिँ एक खालको विश्लेषण गऱ्यौँ भने त्यहाँ पनि देख्न सकिन्छ होइन साथीहरू। त्यो चाहिँ मेरो यो चाहिँ भर्सन है त्यो। किन भन्दाखेरि यो अल्गोरिदमले पनि त्यसलाई प्रभावित पारेको र त्यसलाई चाहिँ उचालेको अवस्था चाहिँ त्यहाँ चाहिँ देखिन्थ्यो कि भाद्र 23 24 आन्दोलनलाई पनि हो। त्यस कारण यसले चाहिँ चुनावको नतिजालाई नै असर गर्न सक्छ र यसले नआउनुपर्ने उम्मेदवार विजय नहुनुपर्ने उम्मेदवार चाहिँ विजयी भइदिने र तपाईँको इमान्दार र देशको लागि काम गर्छु भन्ने खालको पार्टी र उम्मेदवारलाई चाहिँ पछाडि पारिदिने अवस्था चाहिँ यसले चाहिँ ल्याइदिन सक्छ क्या होइन। त्यस कारण त्यो यसका चुनौतीहरू नै सोधेको सन्दर्भमा चाहिँ पहिलो कुरो त यसले झुट र भ्रमको अत्यधिक प्रसार गरिदिन्छ कि होइन, झुट र भ्रम होइन। अब तपाईँको लाइक गरिदिएछन् मान्छेहरूले होइन, अनि कमेन्ट गरेका छन् भने त्यसलाई चाहिँ हाइलाइट गर्दै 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 तपाईँको त्यसलाई भाइरल बनाउने भन्छन् त्यसलाई होइन। भाइरल भइसकेपछि अनि त्यसपछि त्यो कुरो चाहिँ एकदमै सबैको जिब्रो जिब्रोमा जनजिब्रोमा रहने होइन, मस्तिष्कमा गएर रहने भएपछि यसले चाहिँ चुनावलाई चाहिँ निष्पक्ष हुने बनाउने होइन त्यो काममा चाहिँ गर्छ र झुट र भ्रमको खेती चाहिँ ल्याउँछ भन्ने कुरो एउटा छ। अर्को चाहिँ तपाईँको एआई प्रयोग गर्ने र त्योबाट सिर्जित डिफेक्ट सामग्रीहरू पनि चुनौती छन् कि। जस्तो यान्त्रिक बौद्धिकताको कुरो छ अहिले त होइन, एआईको प्रयोग छ। यसले गर्दा नेता र उम्मेदवारका वास्तविक जस्तै अडियो भिडियोहरू तयार गर्ने होइन, अनि यो मतदाताहरू नक्कली हो कि सक्कली हो सामग्री छुट्याउन चाहिँ नसक्ने कि यस्तो अवस्था चाहिँ एआईको अत्यधिक प्रयोग भइरहेको देखिन्छ अहिले त होइन। जस्तो टाउको ल्याएर ख्याप्प राखिदिन्छ क्या होइन, एउटा भिडियो हुन्छ टाउको ल्याएर ख्याप्प राखिदिन्छ होइन। अब त्यसले गर्दा के हुने हो त भन्दाखेरि एउटा राम्रै छवि भएको उम्मेदवारलाई पनि तपाईँको यो सामाजिक सञ्जालले तपाईँको भ्रष्टको रूपमा देखाइदिन सक्ने भयो, अथवा तपाईँको त्यो कुनै एजेन्डा छैन, भिजनै छैन, त्यो मान्छेलाई पनि तपाईँको ठुलो बादशाह एउटा चाहिँ भनौँ न एउटा काल्पनिक कथाको हिरो जस्तो त्यस्तो चाहिँ देखाइदिने भयो होइन। हो, यो कुरोले चाहिँ समस्या पारिरहेछ भन्ने कुरो चाहिँ देखिन्छ है त। अनि अर्को चाहिँ यो यस्तो कुराहरूले मान्छेहरू सत्य र भ्रम के हो छुट्याउन नसक्ने कि, किन भन्दाखेरि यो हर्ड बिहेभियर भन्दो रहेछ यसलाई होइन मान्छेहरूको। जस्तो सबै मान्छेले जे हेरिरहन् अनि जे राम्रो मानिरहन् अरूले पनि त्यही राम्रो मान्ने कि, यसलाई चाहिँ हर्ड बिहेभियर भनिन्छ होइन। अनि यस्तो हुँदाखेरि अब धेरै जसो मान्छेहरूले विवेक प्रयोग गरेर पनि सामाजिक सञ्जाल प्रयोग गरे आउँदैनन् फेरि होइन। अब योभन्दा फेरि आलोचना गरे होइन फेरि है त, आलोचना गरेर आफू मात्र एकदम बौद्धिक छु भन्नु खोजेको होइन कि तपाईँ धेरै जसो मान्छेहरू अधिकांश त के छन् भन्दाखेरि तपाईँको उनीहरूको विवेकभन्दा तपाईँको जे देखेको छ त्यसलाई साँचो मान्ने र सबैले ठिक छ भने चाहिँ ठिक भन्ने होइन। यो भनेको तपाईँको ग्रुप साइकोलोजी त्यो खालको हुन्छ होइन। त्यस कारण चाहिँ सत्य र भ्रम छुट्याउन नसकिने अवस्था देखिँदाखेरि पनि यसले चुनावलाई चाहिँ असर गर्न सक्छ र यो चुनौती हुनसक्छ भन्ने कुरो चाहिँ मैले यहाँ चाहिँ पस्केँ है त। अर्को चाहिँ तपाईँको मतदाताको विवेक जुन हुन्छ त्यसमाथि पनि प्रभाव पार्न सक्छ होइन। तपाईँको निरन्तर भ्रामक सामग्री फैलियो भने तपाईँको नागरिक विवेक चाहिँ कमजोर हुन जान्छ होइन। र एउटा कुरो के भन्दो रहेछ भन्दाखेरि हिटलरको एउटा कथन चाहिँ मलाई याद आउँछ होइन। सत्य कुरा पनि तपाईँको 100चोटि भनिदियो भने त्यो चाहिँ के अरे झुटो कुरा पनि सत्य 100चोटि भनिदियो भने त्यो साँचो भइहाल्छ भन्ने चाहिँ हिटलरको थियो होइन। खासमा चाहिँ त्यसले अन्तमा चाहिँ सबैलाई प्रभावित पार्ने र त्यसले चाहिँ भनौँ न त्यसको चाहिँ नकारात्मक असर फैलिन्छ र नेगेटिभ एक्सटर्नालिटी फैलिएर त्यसले चाहिँ सबैलाई हानि हानि पुर्याउँछ। तर सबै मान्छेले भनौँ न त्यो चाहिँ गलत न्युजलाई पनि सही हो सही हो सही हो सही हो सबैले भनेपछि एउटा अल्पमतमा भएर थोरै मान्छेहरू पनि त्यहाँ असल नियतका छन् भने तिनीहरू पनि सही हो भन्ने अवस्था आउँछ कि हो, त्यस्तो हुन्छ। त्यो विवेकमाथि प्रभाव पार्ने काम चाहिँ यसले गर्छ होइन। अर्को चाहिँ भावनात्मक ध्रुवीकरण पनि गरिदिने भयो क्या। जस्तो मानिसको रुचि र भावनामा आधारित सामग्री देखाउँदाखेरि समाजलाई विभाजित गरिदिने होइन, तर्कभन्दा बढी भावना हाबी हुने होइन, यस्तो खालको चाहिँ अवस्था आइलाग्छ। यो पनि चुनौती हो भनेर मैले यहाँ राखेँ होइन। अनि अर्को चाहिँ सामाजिक सञ्जाल कम्पनीहरूको उत्तरदायित्व हो है, त्यो अभाव छ। त्यसलाई हामीले चाहिँ त्यो उत्तरदायी उनीहरूलाई उत्तरदायी बनाउन त्यहाँ पनि चुनौतीपूर्ण छ कि। धेरै सामाजिक सञ्जाल प्लेटफर्म चाहिँ दर्ता छैनन् होइन। यसले गर्दा झुटा भ्रमपूर्ण सामग्री चाहिँ हटाउन तपाईँको त्यो कसले हटाइदिने त, कहाँ अपिल गर्ने होइन। अब तपाईँको अमेरिकामा गएर अमेरिकामा त्यो भनेर त्यहाँ अपिल गरेर त भएन होइन।
हो यस्ता कुराहरू। अनि अर्को निर्वाचन संस्थाको सीमित क्षमता छ फेरि होइन। निर्वाचन आयोग चाहिँ हाम्रो स्वच्छ निष्पक्ष आयोग छ अहिलेसम्म चाहिँ त्यस खालको यो आयोगलाई पनि अब निर्वाचन सम्पन्न गर्न नसकेर एकदमै ठुलो लाञ्छना लागेको आयोग होइन यो। फेरि यो पनि एउटा सम्मानित र सबैले विश्वास गरेको आयोग हो होइन। प्रत्येक निर्वाचन तपाईँ भन्नुहुन्छ भने प्रत्येक निर्वाचनलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ कुनै नराखेर भनौँ न त्यस्तो प्रश्न उठ्ने ठाउँ नराखेर चाहिँ यसले गरेको छ। तर अब यसको क्षमता चाहिँ सीमित छ फेरि होइन। अन्य संस्थाको जस्तै त्यही छ, अन्य संस्थामा जे छ हाम्रो पनि त्यही छ, निर्वाचन आयोग पनि त्यही छ होइन। अब अन्य देशले प्रयोग गरेका उपाय समेतलाई विचार गरी अब यो चुनौतीलाई कसरी समाधान गर्ने त भन्ने सन्दर्भमा अब चुनौती त्यही माथिकै हुन्, तिनीहरूलाई हेरौँ नि त। जस्तो झुट र भ्रमको अत्यधिक प्रसारलाई समाधान गर्ने उपाय चाहिँ जस्तो जर्मनीले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि तपाईँको नेटवर्क इन्फोर्समेन्ट एक्ट भन्छ क्या त्यहाँ होइन, नेटवर्क इन्फोर्समेन्ट एक्ट भन्छ, नेटजी डिजी भन्छ होइन। यो लागू गरेको छ जसले चाहिँ सामाजिक सञ्जाललाई 24 घन्टाभित्र झुटा र भ्रामक सामग्री हटाउन बाध्य पारिदिन्छ क्या उसले होइन। त्यो हटाउनु अन्यथा चाहिँ गर्ने भन्ने कुरो हुन्छ। अब हामीले पनि प्रयास गरे, अब फेरि प्रयास त गरेको हो फेरि होइन, प्रयास गरेको र त्यो प्रयासले चाहिँ के नतिजा ल्यायो हामीलाई पनि थाहा छैन। त्यस कारण चाहिँ हाम्रो देश जस्तो देशमा जहाँ चाहिँ भनौँ न सिस्टम र एउटा संस्थाहरू बलिया छैनन् होइन, आम नागरिकहरू पनि तपाईँको एकदमै तपाईँ विभाजित र तपाईँको नागरिकहरूका बिचमा चाहिँ विभिन्न पार्टीहरूले पर्खाल लगाएका छन्। यस्तो देशमा चाहिँ हामीले इनोभेटिभ आइडियाहरू लेखिरहनुपर्छ फेरि है त। त्यो भन्दैमा सबै सिद्धियो र केही भएन भन्ने हिसाबले त्यसरी लेख्नु हुँदैन फेरि। यस एउटा चाहिँ 24 घन्टाभित्र झुटा र भ्रामक सामग्री हटाउन बाध्य पार्ने जर्मनीको उपायबाट हामीले सिक्न सकिन्छ होइन। अब हाम्रो नेपालको लागि सिकाइ के छ भन्दाखेरि सामाजिक सञ्जाललाई झुट तथा भ्रामक सामग्री छिटो हटाउन कानुनी दायित्व तोक्ने काम चाहिँ हामीले गर्नु पर्यो होइन। अर्को समस्या हाम्रो चाहिँ भनौँ न अर्को चुनौती भनेको एआईद्वारा सृजित डिपफेक सामग्री समाधान गर्ने चुनौती छ होइन। जस्तो अमेरिकाको क्यालिफोर्निया र अन्य राज्यहरूले के गर्दछन् भन्दा निर्वाचन अवधिमा तपाईँको डिपफेक राजनीतिक सामग्री प्रतिबन्ध गर्ने कानुन बनाएका छन् त्यहाँ होइन, प्रतिबन्धै गरिदिने कि। त्यहाँ त फेरि अब राज्यहरू एकदमै बलियो छन् होइन। अब हाम्रो फेरि हाम्रो सङ्घीयता अवलम्बन गरे पनि केन्द्र सरकार बलियो बलियो छ, त्यहाँ चाहिँ राज्यहरू बलियो छन् र तिनीहरूले आफ्नो कानुन बनाउन पाउँछन् र तिनीहरूले चाहिँ डिफेक सामग्रीहरू जुन हुन्छन् तिनीहरूलाई चाहिँ प्रतिबन्ध लगाउन सक्छन्। अब दक्षिण कोरियाको हेर्नुहुन्छ भने तपाईँको एआईद्वारा बनाइएका त्यो सामग्री जुन हुन्छन् त्यसमा एआई जेनेरेटेड भनेर लेबल लगाइदिने कि, लेबल लगाउने त्यो अनिवार्य गरे। हेर्नु त यस्ता कुराहरू राम्रा कुराहरू छन् नि त होइन, यस्ता राम्रा अभ्यासहरू छन् जुन चाहिँ हामीले प्रयोग गर्नलाई त्यो खालको विश्वास भएको एउटा भनौँ न शासकीय नेतृत्व चाहिँ जरुरी फेरि छ होइन। कसैलाई विश्वासै नगर्दाखेरि यस्तो अवस्था आयो होइन। त्यस कारण चाहिँ सबैले विश्वास गर्ने शासक चाहिँ हामीले पाउन सकेका छैनौँ, जुन दुर्भाग्यपूर्ण रहेको छ होइन। तैपनि सुझाव त हामीले लेख्नु पर्यो फेरि होइन। अब यसो नेपालको लागि सिकाइ के छ भन्दाखेरि चुनाव अवधिमा डिपफेक राजनीतिक सामग्री प्रतिबन्ध गर्ने र एआईद्वारा बनाइएका सामग्रीमा स्पष्ट लेभल चाहिँ अनिवार्य गर्ने के, यो कुराहरू गर्न सकिन्छ यसको समाधानको रूपमा है त। अर्को चाहिँ तपाईँको सत्य र भ्रम छुट्याउन नसकिने अवस्था जुन छ त्यसलाई समाधान गर्नको लागि चाहिँ जस्तो फिनल्यान्डले चाहिँ तपाईँ विद्यालय तहदेखि नै मिडिया लिट्रेसी गर्छ कि उसले होइन। यो नर्डिक कन्ट्रीहरू जुन छन्, फिनल्यान्ड भयो होइन, तपाईँको स्विडेन भयो, यो दुईवटा देशको उदाहरण यहाँ राखियो होइन। स्विडेनमा चाहिँ तपाईँको मिडिया लिट्रेसी विद्यालय तहदेखि नै गरिन्छ होइन। अनि तपाईँको स्विडेनले फेरि के गर्छ भन्दाखेरि फिनल्यान्डको कुरो भयो, फ्याक्ट चेकिङ प्लेटफर्म सञ्चालन गर्ने कि, फ्याक्ट चेकिङ होइन, तथ्याङ्कहरूलाई चेक गर्ने कि त्यो प्लेटफर्म सञ्चालन गर्छ, जसले चाहिँ निर्वाचन सम्बन्धी सूचनाको प्रमाणीकरण गर्ने काम चाहिँ गर्दछ है त। अब नेपालमा पनि त्यस्तै मिडिया लिट्रेसीलाई शिक्षा प्रणालीको अभिन्न अङ्ग बनाउन सकिन्छ होइन। निर्वाचन सम्बन्धी सूचनाका लागि सरकारी वा स्वतन्त्र फ्याक्ट चेकिङ प्लेटफर्महरू स्थापना गर्न सकिन्छ है त। अर्को चाहिँ मतदाताको विवेकमाथि प्रभाव समाधानका जुन छ, समाधानको चुनौती जुन छ त्यसलाई गर्न चाहिँ जस्तो न्युजिल्यान्डमा चाहिँ निर्वाचन आयोगले आधिकारिक र विश्वसनीय सूचना स्रोतहरूको सूची सार्वजनिक गरिदिने कि होइन, त्यो गर्छ। नेपालमा पनि निर्वाचन अघि व्यापक सार्वजनिक चेतनाहरू सचेतनाहरू अभियान सञ्चालन गर्न हामीले चाहिँ सकिन्छ है त। अर्को यो जुन अल्गोरिदमद्वारा भावनात्मक ध्रुवीकरण समाधानको चुनौती जुन छ त्यसलाई समाधान गर्नको लागि फेरि होइन इयुले जस्तो सामाजिक सञ्जाललाई आफ्नो सिफारिस गर्ने अल्गोरिदम कसरी काम गर्छ भन्ने जानकारी चाहिँ सार्वजनिक गर्नुपर्छ त्यहाँको होइन। जस्तो सामाजिक सञ्जालहरूले आफ्नो अल्गोरिदमले कसरी काम गर्छ भन्ने कुरो चाहिँ हजुरको त्यहाँ स्वतःस्फूर्त रूपले त्यहाँ चाहिँ जानकारी गराउनुपर्छ है त। ओके, हो, त्यस्तै गरी यो जुन अल्गोरिदम, ठिक छ, अल्गोरिदम भनेको के भन्नुभयो साथी, म अहिले भन्छु है त। जस्तो अल्गोरिदमले कसरी काम गर्छ भनेर चाहिँ देखाउनै पर्छ कि युमा सामाजिक सञ्जाललाई होइन, सञ्जालहरूले। नेपालको लागि सिकाइ के हुन्छ भन्दाखेरि राजनीतिक विज्ञापनको नियन्त्रित फिल्टर वा माइक्रो टार्गेटिङ गर्ने कि होइन, माइक्रो टार्गेटिङ गर्ने भन्छ, पोलिटिकल माइक्रो टार्गेटिङ भन्छ, जसलाई चाहिँ जसमा चाहिँ नियन्त्रित हुन्छ, फिल्टर गरिन्छ राजनीतिक विज्ञापनहरूलाई होइन। यो अल्गोरिदम भनेको कस्तो भन्दा साथीहरू, यो चाहिँ डिजिटल क्यालकुलेसन के, डिजिटल क्यालकुलेसन गर्ने, जस्तो धेरै लाइकहरू भएकोलाई चाहिँ त्यसलाई चाहिँ तपाईँले जस्तो टिकटक तपाईँले चलाउनुहुन्छ है, त्यसमा जति धेरै लाइक गर्नुहुन्छ त्यो चाहिँ त्यति त्यसले फैलाउँछ टिकटकले कि, अनि जति धेरै कमेन्ट गर्नुहुन्छ त्यति फैलाउँछ नि, त्यसलाई अल्गोरिदम भन्छ कि। त्यसको भित्र क्यालकुलेसन गर्ने सिस्टमलाई चाहिँ अल्गोरिदम भन्छन् है त्यो। अर्को चाहिँ सामाजिक, यो भर्खरै अन्नपूर्णमा आएको न्युज थियो होइन, त्यहीलाई मैले प्रश्न बनाएको है त। यो चाहिँ समस्या एकदमै हट इस्यु हो, समसामयिक विषय पनि हो। ए यो त अहिले इन्टरनेटले दिइहाल्छ नि। ठिक छ, ओके। यस्तो छ हो, फ्याक्ट चेकिङ जस्तो अनलाइन मिडियाहरूले गरेका छन् भन्ने यहाँ साथीहरू राख्नुभयो हो, त्यो फ्याक्ट चेकिङलाई चाहिँ जोड दिनु पऱ्यो भने है। अर्को चाहिँ सामाजिक सञ्जाल कम्पनीहरूको उत्तरदायित्व समाधानको लागि चाहिँ जस्तो कानुनी प्रतिनिधि राख्ने अनिवार्य गर्ने कि, जस्तो भारतले चाहिँ कानुनी प्रतिनिधि नराखेसम्म ती सामाजिक सञ्जाललाई चाहिँ सञ्चालन दिँदैन, यो राम्रो विषय छ होइन। हो, त्यस कारण यसको लागि सिकाइ भनेको देशभित्र कानुनी प्रतिनिधि वा सम्पर्क बिन्दु राख्न अनिवार्य गर्ने काम चाहिँ गर्नु पर्यो हामीले पनि भन्ने कुरो छ है त। अर्को चाहिँ अर्को निर्वाचन संस्थाको सीमित क्षमता जुन छ त्यो चुनौती समाधानको उपायमा चाहिँ जस्तो एस्टोनियाले के गर्दछ भन्दाखेरि एउटा सानो देश छ होइन, तपाईँको यो चाहिँ डिजिटल कुरामा यसलाई चाहिँ पायनियर मानिन्छ होइन, डिजिटल पायनियर मानिन्छ। यो एस्टोनियाले निर्वाचन आयोगभित्र चाहिँ सरी विशेष खालको cyber and digital monitoring unit स्थापना गरेको छ क्या होइन। हो, नेपालको लागि सिकाइ के हुनसक्छ भने निर्वाचन आयोगभित्र चाहिँ विशेष डिजिटल तथा साइबर निगरानी इकाइ भनेर एउटा चाहिँ स्थापना गर्न सकिने हाम्रो अवस्था छ है त। साथीहरूले प्रश्न राखिरहनु भएको छ, हेरिहालौँ है त। ओके। अब अन्त्यमा भनेर भन्यो नि भयो, निष्कर्ष भन्यो नि भयो होइन। यसमा चाहिँ वे फरवर्डको रूपमा दिँदा चाहिँ सजिलो हुन्छ। यसमा दुई वाक्य, बढीमा दुई वाक्य है त। एक वाक्यमा तपाईँहरूले चाहिँ माथिको केही अब समराइज गर्नु छ, त्यो कुराहरू गर्नु छ भने त्यो लेख्नु होला होइन। अनि अर्को वाक्यमा चाहिँ वे फरवर्डको रूपमा चाहिँ दिनु होला। यसमा चाहिँ माथिको सबै कुराहरू, नेगेटिभ कुराहरू होइन, कमजोरीहरूलाई फेरि दोहोऱ्याइ तेह्रै लेखिरहनु। यसमा चाहिँ जस्तो सामाजिक सञ्जाल र एआई प्रविधिलाई स्पष्ट कानुनी दायरामा ल्याई पारदर्शी, उत्तरदायी र समयबद्ध नियमन प्रणाली स्थापना तथा निर्वाचन आयोगको प्राविधिक क्षमता सुदृढ गर्दै नागरिकको सूचना साक्षरता र सार्वजनिक सचेतना बढाएमा अल्गोरिदमबाट उत्पन्न चुनावी चुनौती प्रभावकारी रूपमा समाधान गर्न सकिन्छ भनेर वे फरवर्डको रूपमा यसरी चाहिँ यसमा चाहिँ भनौँ न कानुनको कुरो पनि होइन, तपाईँको नागरिकको सूचना साक्षरता बढाउने कुराहरू होइन, सचेतना बढाउने कुराहरू होइन, अनि नियमन प्रणालीलाई राम्रो बनाउने कुराहरूलाई आगामी दिनमा जोड दिनुपर्छ भनेर मैले त्यस्तो विषय राखेँ। साथीहरू अहिले प्रश्न नराखिदिए हुन्थ्यो, यहाँ फेरि हेर्नुपर्छ तपाईँले के राख्नु भएको छ होइन, अन्तिममा एकचोटि राख्नु पनि सजिलो होला है त। ठिक छ, युनिट हाम्रो पनि छ अब, ठिक छ। होइन ठिक छ, यहाँ चाहिँ साथीहरूलाई सोध्न चाहिँ छुट्छ है त। ल ठिक छ, ठिक छ, ठिक छ। ल यो हाम्रो आफ्नो बुझाइ हो है, यो हाम्रो भनौँ न यसमा चाहिँ बुझाइ आफ्नो हो, तर अब यसमा चाहिँ यसो साथीहरूलाई चाहिँ के गर्दा ठिक होला भन्ने हो कि होइन, सबैको आफ्नो भिजन त हुने भइहाल्यो होइन। तर अब जस्तो टाइम म्यानेज, यो भनेको एक्जाम भनेको तपाईँको समयको पनि परीक्षा हुन्छ यसमा होइन, तपाईँहरूको बुझाइको पनि परीक्षा हुन्छ होइन, प्रश्नलाई कतिको ट्याकल गर्न सक्नुहुन्छ, कतिको ह्यान्डल गर्न सक्नुहुन्छ, त्यसको पनि सिकाइ हुन्छ है। हो, त्यस कारण चाहिँ यो सबै कुरालाई ध्यान दिएर हामीले चाहिँ लेख्नुपर्ने हुन्छ कि। यसमा चाहिँ जस्तो कि अब यो यस्तो लेखाइ चाहिँ भनौँ न एक खालको यो चाहिँ भयो कि, यो भनेको के भन्दा टाइम म्यानेज गर्नलाई यसरी तपाईँ बुलेटमा लेख्ने कुराहरू होइन, अनि तपाईँको प्रत्येक उसलाई चाहिँ फरक फरक शीर्षकहरू दिएर मजाले चिनिने गरेर राम्रोसँग लेख्ने कुराहरू, यस्ता कुराहरू यो स्याम्पलको रूपमा देखाएको है त।
यो चाहिँ एउटा त्यही भएर त हामीले मक टेस्ट भने हामीलाई होइन, मक टेस्ट भने त्यही रूपले लिनु होला साथीहरू। योभन्दा अझै राम्रो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन, योभन्दा अझै निखारिएको पनि लेख्न सक्नुहुन्छ होइन। त्यो रूपले चाहिँ तपाईँहरू चाहिँ जे होस्, तर अब विषय प्रवेश जस्ता र निष्कर्ष जस्ता विषयहरू चाहिँ अलिकति यो तपाईँलाई डाइरेक्टेड रूपमा देखाउनुको कारण के हो भन्दाखेरि खासमा त यो अब कन्टेन्ट मात्रै राखे पनि हुन्थ्यो, यो लेख्ने कुरो त विषय प्रवेश लेख्ने कुरो त आफ्नो हुन्छ फेरि होइन। यो टाइम अनुसार यति लेख्दाखेरि चाहिँ यति चाहिँ योभन्दा बढी चाहिँ बढाउनु हुँदैन भन्ने एउटा खालको तपाईँले इन्डिकेटिभ रूपले देखाएको कि है, त्यो रूपले लिनु होला है त। अनि यो बुलेटहरू पनि यसरी लेख्नुभयो भने उसलाई बुझाउन सजिलो हुन्छ कि होइन। अब यहीँ तपाईँको लामो एउटा प्याराग्राफ पढ्दाखेरि चाहिँ भनौँ न कहाँ कहाँ के के भनेछ अब ठ्याक्कै होइन, याद गर्न त सकिन्छ होइन, त्यो हेर्न त सकिन्छ, तर अब अलि यसो लेखेपछि ठ्याक्कै स्पष्ट हुन्छ कि उसलाई, जाँचकीलाई, किन भन्दा उसले ठिक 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 लगाएर सजिलो हुन्छ कि उसलाई पढ्न सजिलो होस् भनेर। तपाईँ हामीले पनि चेक गर्दाखेरि कस्तो साइकोलोजी हुन्छ त्यसलाई चाहिँ ध्यान दिनुपर्छ हामीले है त, त्यही भनेको है त। ल ओके, ल 2 नम्बर है त। 2 नम्बर चाहिँ हाम्रो विपद सम्बन्धी प्रश्न छ। यो विगतमा पनि यस्तै खालको प्रश्न सोधिएको र अब तपाईँहरूलाई ठ्याक्कै लोकसेवाकै कस्तो अब धेरै धेरै आफ्नो कुराहरू लाद्नुभन्दा पनि केही प्रश्नहरू त्यहीँबाट रिपिट गरेर चाहिँ यहाँ हालेको छ है त, हालेको छ। यसको सम्भावित एन्सर कस्तो हुनसक्ला भनेर चाहिँ यहाँ चाहिँ मैले देखाएको छु है त। अब यसमा चाहिँ विपद न्यूनीकरण र व्यवस्थापनका निमित्त राज्यले नीति, रणनीति, संरचना, कानुन, जनशक्ति, कार्ययोजना, बजेट, प्रशिक्षण होइन जे जति छ सबै गरे भन्ने कुरो गरिहाल्यो होइन। पृष्ठभूमिले विभिन्न निकायहरूमा कार्य जिम्मेवारी विन्यास भएका छन्। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जस्तो समर्पित निकाय पनि स्थापना गरिएकै छ। यी सबै व्यवस्था हुँदाहुँदै पनि जोखिम व्यवस्थापन र न्यूनीकरणमा सार्वजनिक प्रशासनको कार्यकुशलता अपेक्षित रूपमा वृद्धि भएको देखिँदैन। जिम्मेवारी बोध र संवेदनशीलताको अभाव महसुस हुन्छ होइन, यस्तो खालको है। साथीहरू एकैछिन है, एक मिनट मात्रै। विपद जोखिम न्यून बाहिरको विपद जोखिम न्यूनीकरण तथा र व्यवस्थापन गर्नुको निमित्त आवश्यक पूर्वाधार तयारीमा सरकार जुट्न नसकेको भन्ने गुनासो पनि सुनिने गरेको छ होइन। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जस्तो एक साता अगावै भारी वर्षा हुने स्थान किटेर आकलन गरेर आवश्यक पूर्व तयारीमा लाग्न समेत आग्रह गरे पनि पूर्व तयारी पर्याप्त नहुने अवस्था देखिँदै आएको छ होइन। यो अब विगतमा भएका विभिन्न घटनाहरूको लिएर गरिएको है त। यो प्रश्न आउँदाखेरि चाहिँ ठ्याक्कै केही समय अगाडि त्यहाँ विपद भएको अवस्था थियो होइन। अब अहिले पनि त्यत्तिकै यो चाहिँ सान्दर्भिक छ कि, त्यसकारण एक हप्ताभन्दा अगाडि नै सूचना दिने गरिएको छ होइन, त्यसकारण मैले यो राखिएको हो है त। राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरण लगायत सरकारी निकायले आफूहरू पूर्ण तयारीमा रहेको सूचना प्रवाह गर्ने गरेका छन् होइन। तर घटनाले उनीहरूले भने जस्तो तयारी गरेको पुष्टि गर्दैन। यसले राज्यको सार्वजनिक शासकीय प्रबन्धको कार्यक्षमतामाथि प्रश्न चिन्ह समेत खडा हुने गरेको छ भनेर शासनमाथि नै यही कारणले प्रश्न चिन्ह खडा गर्ने र सरकार चाहिँ निकम्मा भयो भनेर त्यसरी चाहिँ आरोप लाग्ने अवस्था चाहिँ देखिएको छ भनेर प्रश्नको पृष्ठभूमिले भन्यो होइन। उपरोक्त पृष्ठभूमिमा निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस् भनेर विगतका प्राकृतिक विपत्तिबाट अनपेक्षित किसिमले अत्यधिक क्षति कारण चाहिँ यो कारणलाई चाहिँ पहिलो प्रश्न मान्यो होइन। सो क्षतिलाई न्यूनीकरण गर्न समयमै के कस्ता उपाय अवलम्बन गर्नुपर्ने थियो होइन, के कस्ता उपाय अवलम्बन गर्नुपर्ने थियो अर्को प्रश्न है। विपद व्यवस्थापनमा सम्बद्ध पक्षहरूले निर्वाह गरेको भूमिकाको जवाबदेहिता र जिम्मेवारी वहनका दृष्टिकोणले मूल्याङ्कन गर्नुहोस् अर्को प्रश्न भयो है। जिम्मेवारी जवाबदेहिता कस्तो थियो मूल्याङ्कन गर्नुहोस् भनेर अर्को तहको कार्य जिम्मेवारीमा कसरी समेट्न उपयुक्त हुन्छ यस्ता कुराहरूलाई होइन, यो अर्को प्रश्न है त। यसरी चाहिँ यहाँ चाहिँ चारवटा प्रश्नहरू गरेको देखियो है त। ल अब विषय प्रवेशमा जाउँ है। त्यसमा छोटोमा मैले लेखिहालेँ। नेपालको भौगोलिक अवस्थिति र बनावटले प्राकृतिक विपदको जोखिम बढाएकोमा मानवीय कमजोरीका कारण अझ विनाशकारी बन्दै आएका छन्। भनेपछि भौगोलिक अवस्थिति र बनावट र प्राकृतिक विपदको लागि चाहिँ तपाईँको एकदमै त्यसलाई चाहिँ भनौँ न सहयोग गर्ने खालको छ, सहयोगी छ होइन। अब त्यसमा मानवीय गतिविधि तपाईँको झन् अब त्यो त्यही प्राकृतिक विपत्तिलाई नै तपाईँको बढावा दिने गरी भएको हुँदाखेरि यिनीहरू अझ विनाशकारी बन्दै गएका छन् भनेर पहिलो वाक्य चाहिँ लेखियो। त्यसैले विपद व्यवस्थापनलाई राहतमा सीमित नराखी राहतमा मात्रै सीमित राख्न भएन। यसलाई नगरेर दीर्घकालीन योजना, दिगो पूर्वाधार, समुदाय स्तरको तयारी मार्फत क्षति न्यूनीकरण गर्नु आजको राष्ट्रिय आवश्यकता हो भनेर यसलाई चाहिँ विषय प्रवेश गरियो है त। यसलाई अझै छोटाएर तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँहरूको समय को पनि परीक्षा भएको हुँदाखेरि फेरि भनिहालेँ, त्यो समय म्यानेजमेन्टमा तपाईँहरू चुक्नु हुँदैन फेरि है। अब कमा चाहिँ विगतका प्राकृतिक विपत्तिबाट अनपेक्षित किसिमले अत्यधिक क्षति हुनुका कारणहरू जुन सोधे क को उत्तर भनेर सोधी लेखी भइहाल्यो होइन। यसमा चाहिँ पहिलो कुरो त भौगोलिक र प्राकृतिक कारण नै हुन् होइन। तपाईँको हाम्रो भौगोलिक स्वरूप चाहिँ फरक भयो कि तराईदेखि हिमालसम्म होइन। तपाईँको भीषण वर्षा हुँदा खोला नदीमा आकस्मिक बाढी आउने होइन, पहाडी क्षेत्रमा भूस्खलन हुने होइन, वर्षा जुन अवस्था छ यसले चाहिँ विपत्तिहरू ल्याउने काम चाहिँ गर्ने भयो होइन। एउटा पहिलो विषय चाहिँ हो। अर्को चाहिँ हाम्रो पूर्वानुमान प्रणाली र प्रारम्भिक चेतावनी प्रणाली पनि अलिक कमजोरी अझै पनि। हुन त अहिले अब तपाईँको एआईको प्रयोग पनि भएको छ होइन, प्रविधिको प्रयोग पनि भएकै छ होइन। त्यसको बावजुद पनि चाहिँ यो कमजोर पूर्वानुमान र प्रारम्भिक चेतावनी प्रणाली अझै पनि त्यो खालको एकदम चुस्त दुरुस्त एकदमै ठ्याक्कै मिल्ने खालको भविष्यवाणी गरे जस्तो हुने खालको चाहिँ अलि हुन सकेको छैन। त्यो कुरालाई पनि हामीले जाँचमा लेख्न सकिन्छ है त। जस्तो मौसम पूर्वानुमान प्रणाली कमजोर छ होइन, उद्धार वा स्थानान्तरण गर्ने समय एकदमै कम हुन्छ होइन, अनि सूचना प्रवाह चाहिँ असमान हुने होइन। तपाईँको त्यो विपद सम्भावित क्षेत्रमै बसाइसराई गरिदिने क्या मान्छेले फेरि होइन। जस्तो चिनको गरिबी निवारणमा चाहिँ त्यहाँका मान्छेहरूलाई चाहिँ जस्तो भलनरेबल एरियाका मान्छेहरूलाई चाहिँ अन्यत्र बसाइसराई गरियो कि त्यसलाई चाहिँ डाइरेक्टेड माइग्रेसन भनिन्छ कि होइन। तर हाम्रो त अब भनौँ न एक ठाउँको मान्छेहरूलाई अब एकदम विपद सम्भावित ठाउँबाट मान्छेलाई अर्को ठाउँमा उठाएर लान खोज्यो भने त्यहाँ भनौँ न त्यहाँ राजनीतिक दलका मान्छेहरू हुन् अथवा भद्रबल आदमीहरू हुन् अथवा टाठाबाटाहरू हुन्, आएर आन्दोलन गरेर ढुङ्गा हान्ने, प्रहरीलाई त्यहाँ खेताखेत गर्ने, प्रहरीको टाउकै फोड्ने अवस्था हुन्छ होइन। हो यो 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 समस्याले गर्दा पनि हामीलाई गाह्रो भइरहेको छ। त्यस कारण चाहिँ सम्भावित क्षेत्रमै बस्ती बसाइ गर्ने यो कारण चाहिँ हाम्रोमा बढी छ। अनि अर्को कुरो त्यस्तो बस्ती बसाइ भएका मान्छेहरूलाई चाहिँ अर्को ठाउँमा लिनको लागि पनि फेरि भनौँ न स्थानीय सरकारलाई पनि ध्यान नजाने, प्रदेशलाई पनि ध्यान नजाने, सङ्घलाई पनि ध्यान नजाने होइन। अनि तिनीहरूको ध्यान फेरि बाटाघाटा बनाउन र तपाईँको रोड खन्नमा मात्रै लाग्ने होइन। त्यस्तो अवस्थाले चाहिँ समस्या आयो होइन। हो, अर्को चाहिँ उद्धार तालिम र स्थानान्तरण ड्रिल चाहिँ कम हुने कि। उद्धार तालिम र स्थानान्तरण ड्रिल चाहिँ तपाईँको कार्यक्रममा राख्ने, थोरै कार्यक्रम राख्ने, तिनीहरू मात्रै ठाउँ ठाउँमा लगेर टाठाबाटाहरूलाई सिकेका मान्छेहरूलाई सिकाउने फेरि होइन। हो, त्यस कारण चाहिँ अकस्मात मानिसहरू प्रभावित हुन थाले। त्यो लक्षित कार्यक्रमहरू पनि सीमितलाई टाठाबाटालाई मात्रै हुने कि, जसले सिकाएको छ नि त्यहीलाई सिकाएपछि के फाइदा भयो त होइन। हो, त्यो कारणले चाहिँ यो देखिन्छ। जस्तो कि देखेकै छौँ होइन, हाम्रा कार्यक्रममा प्रायः जसो कर्मचारी नै राखिन्छ कि, कर्मचारी नै राखिन्छ होइन। जबै कर्मचारीलाई सिकाउन चाहिँ जरुरी छैन होइन। हो, यस्ता कुराहरूले हाम्रोमा चाहिँ यी कारणहरूले हामी चाहिँ प्रभावित हुने गरेका छौँ है। अर्को चाहिँ तपाईँको पूर्वाधार पनि र योजनाहरू कमजोर के, सडक, पुल, घर, सिँचाइ है, यी संरचनाहरू कमजोर मापदण्डमा बन्ने होइन, जोखिम आकलन बिना निर्माण हुने होइन, सहरीकरण नियन्त्रित हुने होइन, अनियन्त्रित हुने हुँदाखेरि चाहिँ जल निकास प्रणाली छैन, यसले गर्दा चाहिँ हाम्रोमा चाहिँ बाढीहरू आउने है र विपत्तिहरू आउने चाहिँ अवस्था आयो है त। अर्को चाहिँ दिगो भू तथा वन व्यवस्थापनको पनि कमजोरी छ। वन क्षेत्र अन्धाधुन्द फडानी गर्ने होइन, अब अनियन्त्रित उत्खनन होइन, अर्को ढलानमा खेती गर्ने, नदी किनार अतिक्रमण र अनियन्त्रित बालुवा र गिट्टी उत्खनन। ल, हाम्रै पुस्ताको मान्छेहरूलाई पनि हामी सानोमा जुन खालको जङ्गल थियो हाम्रो घर वरिपरि नजिकै, त्यो अहिले छैन होइन। हो, यस कारण चाहिँ अन्धाधुन्द वन फडानी गर्ने, चोरी निकासी गर्ने होइन, अनियन्त्रित उत्खनन गर्ने, ढलानमा खेती गर्ने, यी कारणले पनि यो विपत्तिहरूलाई हामीले निम्त्याउने र आफैले स्वागत गर्ने कि ढोका खोलेर विपत्तिलाई स्वागत गर्ने काम चाहिँ हामीले गरेका छौँ है। अर्को भनेको तपाईँको संस्थागत र नीति सम्बन्धी पनि कमजोरी छन् कि, जस्तो प्रकोप व्यवस्थापन संस्थाहरूबिच चाहिँ समन्वय कमजोर हुने कि, जस्तो अब नेपाल प्रहरीले छुट्टै खालको काम गरिरहेछ होइन, सशस्त्रले छुट्टै गरिरहेछ, अर्कोले चाहिँ छुट्टै गरिरहेछ होइन, यिनीहरूबिच समन्वय पनि कमजोर छ होइन। जिल्ला प्रशासनले समन्वय गरिदिनु पर्ने होइन, यस्ता कुराहरू छन्। अर्को चाहिँ जस्तो एनडिआरआरएमले गरेको कामहरू र भनौँ न प्रदेश र स्थानीय तहले आफ्नै त्यस्तै खालको फेरि कामहरू रिपिट गरेर गर्ने काम होइन, यस्तो गरिरहेछन्। यो समन्वय चाहिँ कमजोर छ। अर्को चाहिँ दीर्घकालीन आपतकालीन योजना, जस्तो कन्टिन्जेन्सी प्लान अभ्यास छैन क्या हामी यहाँ होइन। दीर्घकालीन आपतकालीन योजना जुन भन्छ नि कन्टिन्जेन्सी प्लान होइन, त्यो छैन। अनि विपद व्यवस्थापनलाई प्रतिक्रियाको रूपमा मात्रै लिने कि, यसलाई चाहिँ रियाक्टिभ रूपमा मात्रै लिने, पछि आयो भने राहत पुनर्स्थापना गर्न लाग्ने, त्योभन्दा अगाडिको काम चाहिँ विपद अघि चुक्ने कि, त्यो कारणले चाहिँ हामी चाहिँ विपदबाट धेरै प्रभावित हुने गरेका छौँ। अर्को कमजोर पूर्व तयारी पनि यसमा चाहिँ त्यसको कारण भयो। यो चाहिँ खको उत्तर है त। अर्को खमा के प्रश्न गर्यो त हामीलाई भन्दाखेरि विगतमा भएका प्राकृतिक प्रकोपबाट भएका क्षति न्यूनीकरणका उपाय सम्बन्धमा हाम्रो अब के सिकाइ हामीले लिन जरुरी छ भन्ने सन्दर्भमा चाहिँ पहिलो चाहिँ हामीले पूर्वानुमान र चेतावनी प्रणालीलाई सुदृढीकरण गर्नुपर्ने थियो होइन। हाम्रो सिकाइ पहिलो यो हो। जस्तो मौसम पूर्वानुमानमा हामीले के गर्ने, रडारहरू प्रयोग गर्ने, सेटेलाइट डाटाहरू प्रयोग गर्ने, एआई बेस्ड फोरकास्टिङहरू गर्ने। एआईको प्रयोग चाहिँ अलिक कमै छ अझै होइन। हाम्रोमा चाहिँ भनौँ न अब सन् 2000को दशकतिर किनेका भनौँ न 2000 र 2010को दशकतिर किनेका ती कुराहरू एआई त भर्खरै आएको होइन, केही वर्ष मात्रै भएको छ यो एआई आएको त होइन। हो, त्यस कारण चाहिँ यी अलि पुरानै भयो कि अहिले हामीले जुन प्रयोग गरिरहेको छौँ ती पुरानै छन् कि। यो चाहिँ प्र्याक्टिकल रूपले तपाईँले बुझ्नु होला भन्नु खोजेको कुरो होइन। हामीले के खरिद गरेका सामग्रीहरू चाहिँ एआई के अरे फोरकास्टिङ भनौँ न मौसम फोरकास्टिङका जुन उपकरणहरू छन् तिनीहरू भनेको 2010तिर सन् 2010को दशकतिर किनेका हुन्, जुन चाहिँ एआई थिएन त्यो बेला, अहिले चाहिँ एआई छ। यसलाई चाहिँ एआई बेस्ड बनाउनु जरुरी छ भने है त। अर्को चाहिँ सूचना प्रेषणमा चाहिँ बहु च्यानलहरू प्रयोग गर्ने कि, जस्तो एसएमएस, रेडियो, साइरन होइन, अनि स्थानीय स्वयंसेवक, यस्ता कुराहरू, स्थानीय भाषामा चेतावनी सन्देशहरू गराउने होइन। अब सबै नेपालीहरू नेपाली बुझ्दैनन् होइन, सबै नेपालीले नेपाली बुझ्दैनन् भनेपछि स्थानीय भाषाहरूलाई प्रयोग गर्ने कुराहरू चाहिँ हामीले चाहिँ जोड दिन जरुरी छ है त। अर्को चाहिँ तपाईँको सुरक्षित पूर्वाधार निर्माण गर्ने कि, सडक, पुल, घर, सिँचाइ संरचना होइन, यसमा चाहिँ भूगर्भीय परीक्षणहरू गर्ने, जोखिम मूल्याङ्कन गर्ने, बाढी र पहिरो सम्भावित ढलान वा अनियन्त्रित निर्माण रोक्ने, जल निकास प्रणाली चाहिँ व्यवस्थित गर्दै सस्टेनेबल ड्रेनेजहरू गराउने सहरी क्षेत्रमा यो कुराहरू गर्नुपर्छ। अर्को चाहिँ दिगो भू उपयोग र वातावरणीय संरक्षण गर्ने, जस्तो वन क्षेत्र संरक्षण गर्ने, वृक्षारोपण गर्ने होइन, वातावरणीय उत्खननहरू गर्ने, ढुङ्गा गिटी बालुवा होइन, बालुवा गिटी ढुङ्गाहरू, अनि खेतीपातीमा तपाईँको टेरेसिङ गर्ने होइन, बायो इन्जिनियरिङ गर्ने होइन, जस्तो कि तपाईँको बाँसको जराले बढी चाहिँ पानी रोक्दो रहेछ क्या होइन, पानी रोक्ने, त्यो कटानहरू रोक्ने, त्यस्तै गरी पहिरोहरू पनि कमाउने भनेपछि बाँस किन नरोप्नु त होइन सडक किनारमा भन्ने कुराहरू आउँछ, खोला किनारमा बाँस किन नरोप्ने, यसलाई चाहिँ बायो इन्जिनियरिङ भन्दो रहेछ होइन। अर्को नदी किनारमा अतिक्रमण नियन्त्रण गर्ने होइन, नदी व्यवस्थापन मास्टर प्लानहरू तयार गर्ने, यो कुराहरू गर्न सकिन्छ है त। अर्को संस्थागत र नीतिगत सुधारमा प्रकोप व्यवस्थापन निकायपछि चाहिँ स्पष्ट भूमिका, केन्द्रदेखि स्थानीय तहसम्म कन्टिन्जेन्सी प्लानहरू बनाउने होइन, आकस्मिक योजनाहरू, बजेट विनियोजनमा विपद व्यवस्थापनलाई दीर्घकालीन प्राथमिकतामा राख्ने होइन। अर्को जनचेतना र समुदाय स्तरको तयारीमा जस्तो विद्यालयदेखि समुदायसम्म विपद शिक्षा होइन, सम्भावित प्रकोप क्षेत्रमा चाहिँ नियमित मक ड्रिलहरू गर्ने, मक ड्रिलहरू कि होइन, त्यो भनेको तपाईँको सिमुलेसन अभ्यासहरू कि, सिमुलेसन भनेको तपाईँको ठ्याक्कै विपद आउँदाखेरि जे हुन्छ त्यो कुरालाई अहिले चाहिँ अभ्यास गरिरहने कि होइन, त्यस खालको भूमिका निर्वाह गरेर अभ्यास गर्ने होइन। अर्को सुरक्षित र वैकल्पिक बस्ती पहिचान र प्रोत्साहन गर्ने कुराहरू गर्न जरुरी छ। साथीहरू आवाज सुने होइन, एआईलाई त छुट्न सकिन्न है त, एआई बेस्ट कि रिलायबल भन्नुभयो। अब तपाईँले एआईको कुराहरू चाहिँ लेख्दा राम्रो हुन्छ है जहाँ पनि, किन भन्दा अहिले जमाना एआईको छ होइन, त्यस कारण चाहिँ तपाईँ लेखाइमा पनि एआई भन्दा हुन्छ है त। ब्याम्बु is bad sir, निगालो is good, ठिक छ त्यो पनि, निगालो ब्याम्बु त्यही कुराहरू है त। समयमा के कस्तो उपाय भनेको तत्काल होइन होइन, यो भनेको यो प्रश्न दोस्रो पल्ट सोधेको भनेको तपाईँको विगतबाट हामीले के सिकाइ गर्ने के, विगतमा हाम्रो क्षति भयो होइन, सो क्षतिलाई न्यूनीकरण गर्न समयमा के कस्ता उपाय अवलम्बन गर्नुपर्ने थियो भन्ने सन्दर्भमा कस्तो उपाय गर्नुपर्ने थियो त भन्दाखेरि यस्ता उपायहरू गर्नुपर्ने थियो कि होइन, अथवा सिकाइ भनेर त्यसलाई चाहिँ कस्ता उपायहरू गर्नुपर्ने थियो भनेर लेख्नुभन्दा होइन, विगतमा भएका प्राकृतिक प्रकोपबाट भएका क्षति न्यूनीकरणका उपाय सम्बन्धमा सिकाइ भनेर मैले यसरी उल्लेख गरेँ है त, यो फरक पर्दैन है। अर्को चाहिँ तपाईँ प्रविधि र अनुसन्धानमा लगानी गर्ने, जस्तो हेजार्ड म्यापिङहरू गर्ने कि, हेजार्डको म्यापिङ गर्ने होइन, प्रकोप पश्चात क्षति मूल्याङ्कनमा जिआइएस, रिमोट सेन्सिङहरू प्रयोग गर्ने होइन, विश्वविद्यालय, अनुसन्धान संस्थान र सरकार मिलेर दीर्घकालीन अध्ययनहरू गर्ने, यो कुराहरू गर्न सकिएला है त। अर्को गमा चाहिँ के भनेको छ हामीलाई, विगतका विपद व्यवस्थापन गर्ने निकायहरूको जवाबदेहिता र जिम्मेवारी वहनको मूल्याङ्कन भनेको छ होइन। मूल्याङ्कन गर्दाखेरि केही राम्रा काम पनि गरेका छन् होइन, सबै तपाईँको ध्वस्त बनाएका पनि छैनन्, केही अब धेरै जसो कमजोरी र चुनौतीहरू छन्। यो रूपले हामीले मूल्याङ्कन गर्नु जरुरी हुन्छ। जस्तो यस्तो गर्दाखेरि चाहिँ जस्तो केन्द्रीय सरकारको हेरौँ, जस्तो गृह मन्त्रालय, एनडिआरएमए लगायतले चाहिँ के गरेका छन् भन्दा राम्रा कामहरू केही गरेका छन्। जस्तो राष्ट्रिय स्तरमा दिशानिर्देश गर्ने काम, आपतकालीन समन्वय गर्ने काम, क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन केही ल्याएका छन् होइन, क्षमता अभिवृद्धिका वृद्धि सम्बन्धी केही कार्यक्रम होइन, केही कार्यक्रम होइन सञ्चालन, यो कामहरू राम्रो गरेका छन्। अब तपाईँको यद्यपि यसमा चाहिँ मैले अघि नै पनि भनिसकेँ, यस्ता कार्यक्रममा तपाईँ हामी यस्तै कर्मचारीहरूलाई राखेर चाहिँ कार्यक्रम गर्ने कि जुन चाहिँ कार्यक्रमको मकसद होइन है, त्यो चाहिँ कमजोरी छ फेरि है त। जस्तो नीति कार्यान्वयन कमजोर छ होइन, बजेट प्राय राहतमा सीमित रहने राख्ने होइन, स्वायत्तता स्रोत र तपाईँको स्वतन्त्रता चाहिँ एकदमै कमजोर छ। यो कुरो चाहिँ यसमा यिनीहरूको कमजोरीमा देखिन्छ है त। अब प्रदेश सरकारको हेरौँ, यसका केही राम्रा काम छन्, जस्तो स्रोत परिचालन गरे होइन, तपाईँको प्रदेश समन्वय परिषदको नियमित बैठकहरू बस्ने गरेका छन् होइन, नीति कार्यान्वयन गर्ने गरेका छन् होइन, तर यसको चाहिँ सक्रियता चाहिँ कम छ कि होइन, सक्रियता कम छ। प्रकोपमा चाहिँ केन्द्रतर्फ ढल्किने प्रवृत्ति छ होइन, किन भन्दा आफ्नै स्रोत पनि छैन, आफ्नै तपाईँको छुट्टै खालको त्यो पनि छैन होइन। त्यसकारण चाहिँ सूचना र सहयोगमा चाहिँ अलिक ढिलाइ गर्ने यस्तो काम चाहिँ यिनीहरू कमजोरीमा देखिन्छ। अब स्थानीय सरकारको हेर्ने हो भने जोखिम मूल्याङ्कन होइन, स्थानीय उद्धार तालिमहरू होइन, त्यसको कारण त्यस्तै गरी सुरक्षा उपाय कार्यान्वयन होइन, समुदायसँग समन्वय यस्ता कामहरू गरेका छन् होइन। तर अब के छ भन्दा स्रोत, प्राविधिक दक्षता, क्षमता चाहिँ अभाव छ होइन। अनि प्राथमिकता नदिने होइन, प्राथमिकता नराख्ने, विपदलाई प्राथमिकता नदिने, समुदाय स्तरमा चेतना चाहिँ कमजोर, यस्तो कुरो चाहिँ देखिएको छ है त। अब अर्को निकाय भनेको सुरक्षाकर्मी हो, त्यसमा नेपाल प्रहरी पनि आयो, सशस्त्र प्रहरी होइन, तपाईँको नेपाली सेना, यी कुराहरू आए। यसमा यिनीहरूको राम्रो भनेको आकस्मिक उद्धारमा चाहिँ सक्रियता देखाउँछन् होइन, अनि जनविश्वास पनि छ फेरि होइन। तपाईँको अब फेरि अल्गोरिदमकै कुरा आउँछ फेरि होइन। अब यसमा जस्तो सुरक्षाकर्मीहरूले गरेका उद्धारहरूलाई चाहिँ सामाजिक सञ्जालले चाहिँ बढावा दिएर भनौँ न त्यसलाई चाहिँ हाइलाइट गरेको हुन्छ, भाइरल बनाएको हुन्छ होइन, त्यो चाहिँ देखिएको छ, त्यसले जनविश्वास आर्जन गरेका। अनि त्यस्तै भौतिक सहायता र सुरक्षा दिने काम गरेका छन् होइन। तर यिनको कमजोरी के छ भन्दा दीर्घकालीन जोखिम न्यूनीकरण र तालिममा चाहिँ अलिक भूमिका चाहिँ सीमित छ है, फेरि सीमित छ यो भूमिका चाहिँ एकदमै सीमित होइन। र सिमलताल पहिरोको कुरो गर्नु होइन, तपाईँको अब कति वर्षौँपछि चाहिँ बसको चाहिँ के भेटिएछ त्यो पनि निकाल्न नसकेर हम्मे हम्मे छ होइन। यस्तो खालको तपाईँको सीमित भूमिका चाहिँ देखिएको छ। अर्को सामाजिक संस्था यो सिएसओ आइएनजिओको यस्तो कुरा गर्नुहुन्छ भने यिनीहरूले समुदायलाई प्रशिक्षण दिने, पुनर्निर्माणमा सहयोग गर्ने, जोखिम न्यूनीकरण कार्यक्रमहरू गर्ने होइन। तर यसको चाहिँ नेगेटिभ भनेको चाहिँ गतिविधि छरपष्ट के, छरपष्ट गतिविधिहरू होइन, दात्री एजेन्डा केन्द्रित होइन, राष्ट्रिय योजनासँग समन्वय कम, यस्ता कुराहरू यिनीहरूको कमजोरी पनि देखिएको छ होइन, यस्ता कुराहरू यिनीहरू कमजोरीमा चाहिँ देखिएका छन्। साथीहरू एकैछिन, यो कुराहरू चाहिँ तिनीहरू कमजोरीमा छन् होइन। अर्को समुदाय स्वयंको हेर्ने हो भने जस्तो प्रतिक्रियाहरू दिने कामहरू केही गरिरहेछन् होइन। तपाईँको समुदाय स्तरमा पनि कतिपय कुराहरू त समुदायको मान्छेहरूले उद्धार गरेका पनि थुप्रै घटनाहरू छन् होइन। स्थानीय स्रोतको सदुपयोग गर्ने गरेका छन् होइन, स्वयंसेवी गरिएको छ होइन। कति ठाउँमा चाहिँ बच्चालाई नालाभित्र छिरेर त्यहाँको नागरिकहरूले, आम नागरिकहरूले बचाएको अवस्था पनि छ। यी पनि विपदकै होइन भनौँ न हाम्रो विपदको हाम्रो नीतिहरूले नचिनेका तर चाहिँ समाजमा स्थापित भएका के ती खालका संरचनाहरू हुन् है यिनीहरू। त्यस कारण अब यिनीहरू कमजोरी फेरि चेतना तालिम कम छ होइन, सरकारी निकायमा निर्भरता राख्ने होइन, तपाईँको व्यापक अभ्यास चाहिँ अलिक कम खालको समुदायको चाहिँ। अब अर्को प्रश्नमा चाहिँ तपाईँको विपद व्यवस्थापन कार्यमा विभिन्न तहको कार्य जिम्मेवारी र समेट्ने तरिका के होला त भन्ने, अब तीन तहको जिम्मेवारी राख्नुलाई होइन। केन्द्रीय सरकारकोमा हेर्ने हो भने जिम्मेवारी के छ त भन्दाखेरि राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति ऐन मापदण्ड बनाउने एउटा कुरो हो। अर्को आधुनिक पूर्वानुमान प्रणालीहरू स्थापना गर्ने, अनुसन्धान प्रविधिमा लगानी गर्ने होइन, अन्तर्राष्ट्रिय सहयोग र स्रोत परिचालन गर्ने जुन एकल अधिकारमा छ यसको होइन। अर्को केन्द्रीय स्तरको कमान्ड र समन्वय केन्द्र होइन, यो मार्फत निर्देशन दिने कुराहरू छन् होइन यसका कार्य जिम्मेवारीमा। अब यसलाई कसरी समेट्ने त भन्ने सन्दर्भमा नीति र योजना केन्द्रले बनाउने तर कार्यान्वयनमा प्रदेश र स्थानीय तहलाई आधार दिने एउटा उपाय यो गर्ने है, एउटा तरिका यो तरिकाले गर्ने, नीति र योजना बनाइदिने अनि त्यसमा कार्यान्वयनमा चाहिँ प्रदेश र स्थानीय तहलाई त्यहाँ चाहिँ स्कोपहरू दिने एउटा काम त्यो गर्न सकिन्छ। अर्को विपद सम्बन्धी एकीकृत तथ्याङ्क बैङ्क केन्द्रमा राख्ने कि त्यो ब्याङ्कद्वारा चाहिँ सबै तहसँग साझा गर्ने चाहिँ यो काम गर्न सकिन्छ। अर्को टप डाउन निर्देशन मात्रै होइन कि बटम अप फिडब्याकलाई पनि नीति निर्माणमा समेट्ने यो तरिकाले सङ्घ सरकारले, केन्द्रीय सरकारले चाहिँ, केन्द्रीय भन्ने त छैन हाम्रो, सङ्घै भनौँ है, केन्द्रीय सेन्ट्रल गभर्मेन्ट भन्नु खोजेको खास सङ्घ सरकार है त। ल अर्को चाहिँ प्रदेश सरकारको हेरौँ अब होइन, यसको भूमिका र जिम्मेवारी के छ भन्दाखेरि प्रदेश स्तरीय विपद व्यवस्थापन योजना तयार गर्ने कुराहरू होइन, जिल्ला र स्थानीय तहबीच स्रोत र क्षमताको तालमेल मिलाउने होइन, प्रादेशिक उद्धार राहत टोली र गोदाम स्टोरेज हबहरू स्थापना गर्ने होइन, विभिन्न प्रदेशहरूमा स्थापित छन् यही अनुसार होइन। अनि प्रदेश स्तरीय प्राविधिक सहायता, इन्जिनियर, भूवैज्ञानिक होइन, स्वास्थ्य टोली यस्ता खालका उपलब्ध गराउने काम चाहिँ गर्नु पऱ्यो होइन। अब त्यो तरिका यसको के छ भन्दाखेरि काम गर्ने तरिका के हुनुपर्छ भन्दाखेरि केन्द्रबाट आएको नीति र स्रोतलाई प्रदेशको वास्तविक जोखिम नक्सा अनुसार प्राथमिकता निर्धारण गर्ने होइन, अनि त्यो अनुसार वितरण गर्ने एउटा काम त्यो गर्न सकियो। अर्को स्थानीय तहले गर्न नसक्ने ठुला पूर्वाधार संरचना तपाईँको परियोजना चाहिँ प्रदेशले हेर्ने होइन। अनि प्रदेश स्तरमा जस्तो आरआरयु स्थापना गर्ने, ऱ्यापिड रेस्पोन्स युनिटहरू स्थापना गर्ने, गठन गर्ने र तुरन्त प्रभावित क्षेत्रमा पठाउने काम चाहिँ गर्नुपर्छ। अब त्यस्तै गरी स्थानीय सरकारको हेरौँ। स्थानीय सरकारको भूमिकामा चाहिँ जोखिम नक्सा बनाउने होइन, म्यापिङ गर्ने, रिस्क म्यापिङहरू गर्ने होइन, सुरक्षित बसाइ पहिचान गर्ने होइन, बस्तीहरू पहिचान गर्ने, अनि समुदायमा चेतना तालिम, उद्धार अभ्यास, मक ड्रिलहरू गर्ने होइन, अनि स्थानीय संरचना घर बाटो पुल निर्माण गर्दा विपद सुरक्षित मापदण्डहरू लागू गर्ने, यो कुराहरू गर्न सकिएला होइन। अर्को प्रत्यक्ष उद्धार, राहत वितरण र प्रभावित परिवार पुनर्स्थापना गर्ने काम चाहिँ गर्नु पर्ला। यसको लागि गर्ने तरिका के छ भन्दाखेरि हरेक तपाईँ गाउँपालिका नगरपालिकामा विपद व्यवस्थापन समितिहरू सक्रिय बनाउने कि समिति छन् त्यसलाई सक्रिय बनाउने, अनि स्थानीय तहले आफ्नै आपतकालीन कोष, इमर्जेन्सी फन्डहरू राख्ने होइन, अनि सामुदायिक तपाईँको स्वयंसेवक टोलीहरू के युथ क्लबहरू, महिला समूह, रेड क्रस, यी कुराहरू, यो अनौपचारिक सञ्जालहरू झनै ठुलो महत्त्व छ कि यसमा होइन, महत्त्व छ। किन भन्दाखेरि औपचारिक संरचनाहरू जान नसक्ने ठाउँमा, जान समयमा पुग्न नसक्ने ठाउँमा यी अनौपचारिक संरचनाहरू त्यहाँ रहेका हुन्छन् कि होइन। यो कुरालाई हामीले चाहिँ नेटवर्क गभर्नेन्स जुन भने त्यसमा पनि भनेको छौँ होइन, त्यसको त्यही अवधारणा अनुसार हामीले यिनीहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ होइन। हो, यिनीलाई चाहिँ आधिकारिक संरचनामा समावेश गर्ने काम चाहिँ त्यो गर्न सकिन्छ है त। अब निष्कर्षको रूपमा अन्त्यमा भनेर केन्द्रीय सरकारले स्पष्ट र कार्यान्वयनयोग्य नीति बनाउने, प्रदेश सरकारले जोखिमका आधारमा स्रोत र प्राविधिक क्षमता पहिचान गर्ने, परिचालन गर्ने र स्थानीय सरकारले समुदायको प्रत्यक्ष सहभागितासहित जोखिम नक्साङ्कन, चेतना, तालिम र स्वयंसेवक परिचालन गरी प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न जरुरी छ भनेर यसरी चाहिँ हामी वे फरवर्डको रूपमा एक वाक्यमा लेख्न सकिन्छ है त। ल प्रश्न नम्बर 3 मा जाउँ, हाम्रो धेरै समय लाग्यो आज है। नेपालको संविधानले सङ्घीय प्रणाली अपनाई विधायकी शक्ति सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरेको छ होइन। संविधान कार्यान्वयनको सन्दर्भमा अध्ययन गर्दा सङ्घले बनाउनु पर्ने कतिपय महत्त्वपूर्ण ऐनहरू समयमै बनाउन सकेको देखिँदैन। यस्तै प्रदेश स्थानीय तहले पनि, तहले रिपिट भएछ, तहले पनि प्राथमिकता निर्धारण गरी त्यसका आधारमा कानुन बनाउने भन्दा पनि अरूको नक्कल गरी तपाईँ बनाउने प्रवृत्तिहरू देखिएका छन्। बनाएका कानुनहरूको पनि कार्यान्वयन प्रभावकारिता देखिँदैन। कानुन बनाउँदा मुलुकको परिवेश र आवश्यकता अनुसार कार्यान्वयन योग्य हुनुपर्छ। जनप्रतिनिधिहरू कानुन निर्माण कार्यमा बढी व्यस्त हुनुपर्नेमा विकास निर्माणसँग सम्बन्धित आफ्ना निर्वाचन क्षेत्रका काममा बढी समय खर्चिने गरेको अवस्था छ। संसद र संसदीय समितिको बैठकहरूमा गणपूरक सङ्ख्या नपुग्ने अवस्था पनि देखिएका छन्। संसदले बनाएका कतिपय कानुनहरू स्वार्थ बाजिने किसिमका समेत देखिएका छन्। संसदले बनाएको ऐनको न्यायिक पुनरावलोकन सर्वोच्च अदालतमा हुने संवैधानिक व्यवस्था भएकोमा सर्वोच्च अदालतको मुद्दाको कार्यबोझ लगायतका विभिन्न कारणबाट समयमै त्यस्ता विवादको निरूपण हुन नसक्दा कार्यान्वयनमा केही दुविधा रहेको स्थिति छ भनेर यसरी ब्याकग्राउन्डमा लेख्यो है त। संविधान र ऐन कानुनमा कानुन निर्माण गर्ने अधिकार, कानुन निर्माणको चरण र प्रक्रियाका सम्बन्धमा जे जस्ता सिद्धान्त र व्यवहारहरू व्यवस्थाहरू भएको भए पनि जनप्रतिनिधिहरूले कानुन निर्माणको कार्यमा भन्दा निर्वाचन क्षेत्रको विकास निर्माणको कार्यमा बढी समय दिने गरेको तथा कानुन निर्माणको विषयलाई प्राथमिकरण गर्न नसकिरहेको कारण संविधानले अपेक्षा गरे अनुरूपका कानुनहरू समयमै निर्माण हुन सकेको देखिँदैन। भनेपछि यो अब यो प्रश्न चाहिँ कानुन निर्माणको जुन कार्य छ त्यसमा चाहिँ त्यो चाहिँ विशुद्ध कसको काम हो त भन्दाखेरि जनप्रतिनिधिहरूको काम हो, होइन। यद्यपि यसमा चाहिँ कार्यपालिका र तपाईँको न्यायपालिका पनि संलग्न हुन्छन्, तर कोर फङ्सन यो हेर्ने हो भने जनप्रतिनिधिहरूकै हुन्। तर जनप्रतिनिधिहरूको कोर फङ्सन भए तापनि जनप्रतिनिधिहरू कानुन निर्माणको अलावा त भन्दा पनि कानुन निर्माण भन्दा पनि भनौँ न अझै अलावा त त्यो गरेर त्यो उता गयो भन्ने हुन्थ्यो। यसको तपाईँको यो भए तापनि तपाईँको उनीहरू चाहिँ विकास निर्माण सम्बन्धी फाइलहरू के ठेक्काका फाइलहरू होइन, तपाईँको विकास निर्माण कार्यहरूमा बढी संलग्न देखिए, जसले गर्दा कानुन निर्माणमा प्रभावकारिता आउन सकेन र हाम्रा कानुनहरू जनमैत्री र तपाईँको भनौँ न एक खालको प्रभावकारी हुने देखिएनन् भन्ने चाहिँ यसको आशय चाहिँ बुझिन्छ है त। यस सन्दर्भमा देखाएका विषयहरूमा तर्कपूर्ण एवं विवेचनात्मक सुझावहरू प्रस्तुत गर्नुहोस् भनेर चाहिँ जनप्रतिनिधिहरूलाई कानुन बनाउने कार्यमा नै बढी क्रियाशील बनाउन विद्यमान अवस्थामा के कस्ता सुधारहरू होइन, कानुन बनाउने कार्यमा बढी क्रियाशील बनाउनु पर्यो है। यो पहिलो प्रश्न यो चाहिँ हो है जनप्रतिनिधिहरूलाई। अनि निर्वाचनबाट योग्य र सक्षम जनप्रतिनिधि छनौट हुन नसकेमा स्वार्थवादी नै किसिमबाट कानुनहरू बन्ने, कानुन बनाउनुमा उदासीन हुने होइन भन्ने, अब यहाँसम्म प्रश्न छैन है। जस्ता समस्या सम्बोधन गर्न के कस्ता सुधारहरू होइन, समस्या सम्बोधन गर्न के कस्ता सुधारहरू यो होइन, यो चाहिँ भयो होइन। त्यसकारण यो अब हेर्नु त, योग्य जनप्रतिनिधि छनौट भएनन् भने होइन कानुनमा चाहिँ के कस्ता समाधान होइन, के अरे कानुनहरू चाहिँ कमजोर बन्छन् होइन। त्यसकारण चाहिँ यस्तो समस्या समाधान गर्नको लागि के सुधारहरू आवश्यक छन् भनेर अर्को प्रश्न भयो है त। अर्को तहगत सरकारले निर्माण गर्ने कानुनहरू एक आपसमा नबाजिने गरी निर्माण हुन ती तहहरूबिच होइन, हेर्नु त, ती तहहरूबिच के कस्तो समन्वय र सहकार्य गर्नु उपयुक्त हुन्छ, अर्को प्रश्न चाहिँ भयो है त। यसरी तिनवटा प्रश्नहरू यहाँ चाहिँ आए है त। यो चाहिँ तल हुनुपर्ने भयो है, एकछिन यहाँ राखेँ है म। ल ल, अब चाहिँ विषय प्रवेशमा जाउँ है त। नेपालमा सङ्घ प्रदेश स्थानीय तहका जनप्रतिनिधि कानुन निर्माण र नीतिगत कामभन्दा बढी पुल, सडक, भवन योजनाको ठेक्का जस्ता विकास निर्माणमा केन्द्रित देखिन्छन्। यो प्रवृत्ति लोकतान्त्रिक शासन व्यवस्थामा विधायकी कार्यक्षमता कमजोर हुने मुख्य कारण हो होइन। विधायकी कार्यक्षमता जुन हुनुपर्छ, किन भन्दा त्यो विधायिका भन्ने संस्था त हामीले चाहिँ त्यो एउटा लहरमा अरूलाई हेरेर बनाएको संस्था त होइन त्यो होइन। यो कुरोमा त हामी सबै भनौँ न हामी सबै चाहिँ स्पष्टै छौँ होइन। कि त हामीले चाहिँ अरूलाई हेरेर मात्रै बनाएको र त्यो संस्थाको काम नभएको भएपछि त्यसले पनि विकास निर्माण गर्ने नै भएको भएपछि अहिले जुन हामीले गतिविधि गरेका हौँ त्यो ठिक हुन्थ्यो होइन। तर यसको मकसद चाहिँ त्यो होइन होइन। त्यसकारण चाहिँ यो प्रवृत्ति जुन छ, अब तपाईँ विधायकहरूले चाहिँ तपाईँको भनौँ न ठेक्काका फाइलहरू बोकेर हिँड्ने प्रवृत्ति जुन छ, यसले लोकतान्त्रिक शासन व्यवस्थालाई चाहिँ व्यवस्थामा विधायकी कार्यक्षमता चाहिँ एकदम कमजोर हुने यो कारण चाहिँ बनेको छ भनेर यसरी मैले चाहिँ यहाँ उल्लेख गरेँ है त। अब क प्रश्नमा के भन्यो, जनप्रतिनिधिहरूलाई कानुन बनाउने कार्यमा नै बढी क्रियाशील बनाउन तपाईँको विद्यमान अवस्थामा गर्नुपर्ने सुधार के हो त भन्ने सन्दर्भमा अब होइन, यसमा चाहिँ पहिलो कुरो त संस्थाको सुधार गर्नु पर्यो होइन। जस्तो अहिले पनि तपाईँको निर्वाचन क्षेत्र विशेष कार्यक्रमहरू यस्ता खालका कार्यक्रमहरू सञ्चालन गरेको देखिन्छ कि प्रदेश सरकारहरूले पनि गरिरहेका छन्, सङ्घ सरकारले पनि केही मात्रामा गरिरहेको देखिन्छ। यस्ता कार्यक्रमहरू घटाई विकास बजेटमा चाहिँ जनप्रतिनिधिको प्रत्यक्ष संलग्नता चाहिँ घटाउनु पर्यो क्या होइन। किन भन्दा तिनीहरू चाहिँ यो विकास बजेटहरूलाई चाहिँ भनौँ न कार्यान्वयन गर्नलाई चाहिँ बनाएको संस्था होइन, तिनीहरू व्यक्ति पनि होइनन् कि होइन। त्यो कुरोमा चाहिँ पहिलो कुरो ध्यान दिनु पर्यो। अर्को चाहिँ सक्षम र व्यावसायिक कर्मचारी प्रशासन र प्रणाली चाहिँ विकास गर्ने कि यो पनि हुनसक्छ एउटा उपाय होइन। अर्को कानुन आयोग होइन, नीति अनुसन्धान केन्द्र, कानुन मसौदा इकाइ भनेको छ होइन, यिनीहरूको भूमिका सुदृढीकरण गर्नु पर्यो कि होइन, यिनीहरूको भूमिका सुदृढीकरण गर्नु पर्यो। अर्को प्रदेश स्थानीय तहमा कानुन प्राविधिक सहयोग सङ्घ सरकार र विकास साझेदारहरू गर्ने कि प्रदेश स्थानीय तहमा चाहिँ कानुनमा प्राविधिक सहयोग गर्न जरुरी छ होइन, यो गर्न जरुरी छ। यो गर्ने काम कसको त? सङ्घ सरकार र विकास साझेदार। विकास साझेदारहरूले पनि यस्ता एजेन्डा बोकेका छन्, तिनीहरू पनि गर्नुपर्छ है त, तिनीहरूको पनि दायित्वभित्र पर्छ। अर्को चाहिँ भूमिकाको स्पष्टता गर्ने कि होइन, जस्तो विधायकहरूको भूमिका चाहिँ विधायकी भूमिका नै हो भनेर चाहिँ स्पष्ट गर्ने कि, जस्तो जनप्रतिनिधिको मूल्याङ्कन विधायकी कामको आधारमा मात्रै गर्ने। यो गर्ने काम कसले गर्नु पर्यो? जनताले गर्नु पर्यो, फेरि नागरिकले गर्नु पर्यो होइन। तर सुझाव त हामीले लेख्न सक्यौँ होइन, यो हाम्रो नियन्त्रणमा छैन फेरि होइन। तर सुझाव चाहिँ हामीले लेख्नुपर्छ जाँचमा, यसरी सबै क्षेत्र समेटेर चाहिँ फेरि लेख्नुपर्छ है त। अर्को चाहिँ उम्मेदवार छनौटमा विधायकी क्षमतालाई चाहिँ प्राथमिकता दिने कि। उम्मेदवार छनौट गर्दाखेरि पनि नागरिकले पनि तपाईँको अब राजनीतिक दलहरूले पनि तपाईँको विधायकी क्षमतालाई चाहिँ प्राथमिकता दिनु पऱ्यो कि। अर्को विकास कार्य र कानुन निर्माणको भेद चाहिँ जनतासम्म स्पष्ट बुझाइदिने, यो काम चाहिँ फेरि तपाईँको प्रशासनको काम हो है त फेरि, होइन, यो काम चाहिँ प्रशासनको हो। अर्को नम्बर 3 मा चाहिँ जनचेतना र राजनीतिक संस्कृतिमा सुधार गर्ने, जस्तो विधायकी जिम्मेवारीमा नागरिक निगरानी र दबाब गर्ने कि, होइन। किन भन्दा यसैको लागि शासनलाई बलियो बनाउने उपाय नै हो फेरि, सबैले यस्तै उपायहरू अपनाउँछन्, त्यस कारण चाहिँ यो नागरिक निगरानी दबाब चाहिँ हामीले बढाउनै पर्छ, होइन। अर्को चाहिँ तपाईँको विकास कार्यमा प्रत्यक्ष संलग्नता कार्यपालिका दायित्व हो भन्ने विषयमा चाहिँ धारणात्मक समानता कायम गर्ने कि, कायम गर्ने र हस्तक्षेप नगर्ने, त्यो गरेर पनि हामी यसमा सुधार ल्याउन सकिन्छ। अर्को क्षमता विकास गरिदिने, होइन, सांसद र स्थानीय जनप्रतिनिधिलाई तालिम दिने कानुन सम्बन्धमा के, होइन, कानुनी स्पष्टता सम्बन्धमा, कानुनी तपाईँको मसौदा सम्बन्धमा, ड्राफ्टिङ सम्बन्धमा, होइन, कानुन लेखन सम्बन्धमा, तर्जुमा सम्बन्धमा त्यो तालिमहरू दिनु जरुरी छ। अर्को वर्कसपहरू गर्ने, प्रशिक्षण गर्ने, अध्ययन भ्रमणहरू गराउने, होइन, यो मार्फत क्षमता बढाउने कुराहरू भइहाल्यो, होइन। अर्को राजनीतिक दल र निर्वाचन प्रणालीमा सुधार गर्नु पऱ्यो कि, जस्तो उम्मेदवार छान्दा चाहिँ क्षमता र अनुभवलाई चाहिँ प्राथमिकता दिने कुराहरू गर्न सकियो, होइन। अनि चुनाव घोषणापत्रमा चाहिँ कानुन निर्माण प्रतिबद्धता चाहिँ स्पष्ट पार्ने काम चाहिँ गर्नु पऱ्यो। अर्को खको उत्तर खमा के भने भन्दाखेरि निर्वाचित प्रतिनिधिहरू योग्य, सक्षम र सार्वजनिक हितप्रति उत्तरदायी नभए स्वार्थी र पक्षपाती कानुन बन्ने खतरा समाधान गर्न के उपाय होला त भन्ने सन्दर्भमा यसमा चाहिँ जस्तो पहिलो कुरो के गर्नुपर्छ भन्दाखेरि उम्मेदवार छनौट र योग्यतामा सुधार गर्नु पऱ्यो कि। जस्तो राजनीतिक दलहरूले उम्मेदवार छान्दा माथिको त्यही कुरा फेरि, होइन, शैक्षिक योग्यताहरू हेर्ने कुराहरू, होइन, जुन चाहिँ हाम्रोमा हेरिँदैन, होइन, हेरिँदैन। यो चाहिँ संसारमा अन्य देशहरूमा पनि छैन फेरि है। जस्तो हाम्रो पाकिस्तानमा चाहिँ रहेछ फेरि है, पाकिस्तानमा केही समय अगाडिसम्म त्यो चाहिँ थियो। जस्तो तपाईँको सङ्घको संसद हुनलाई चाहिँ भनौँ न केन्द्रीय संसद हुनलाई चाहिँ कम्तीमा ब्याचलर हुनुपर्ने भन्ने रहेछ, तर अहिले चाहिँ त्यो पनि हटाइएछ, होइन। त्यस कारण तर यो राजनीतिक दलहरूले त्यो गर्नुपर्ने हुन्छ है फेरि। त्यो चाहिँ निर्वाचनमा उम्मेदवार हुनलाई चाहिँ अन्य देशहरूमा छैन फेरि, होइन, हाम्रोमा पनि छैन फेरि, होइन। हाम्रोमा पनि पटक पटक यस्ता उहरू उठ्छन् फेरि, होइन, प्रश्नहरू उठ्छन् फेरि। जस्तो फलानु ठुलो दलको नेता चाहिँ एसएलसी पास होइन मात्रै हो भनेर भन्छन्, होइन, यस्तो कुराहरू उठिरहन्छन्, होइन। तर अब यस्तो खालको शैक्षिक योग्यताको मापदण्ड त छैन, तर चाहिँ उम्मेदवार बनाउँदाखेरि यो गर्नुपर्ने जरुरी छ कि फेरि, होइन। किन भन्दा कानुन बनाउने कुरो त यो त अनपढले बनाउने विषय होइन नि त्यो त, होइन, अनपढ नै भने मैले फेरि, होइन, इग्नोरेन्टले बनाउने विषय होइन यो त। यो भनेको तपाईँको विद्वान व्यक्तित्वहरू, होइन, र तपाईँको एकदमै खारिएका, होइन, तपाईँको विवेकशील खालको मान्छेहरूले गर्ने काम हो, होइन। त्यस कारण चाहिँ यसलाई चाहिँ शैक्षिक योग्यतालाई चाहिँ महत्त्व दिनुपर्छ, होइन। अर्को इमान्दारी त भइहाल्यो, होइन, इमान्दारी, जनसेवा, अनुभव, आचरण यस्तो मूल्याङ्कन गर्नु पऱ्यो कि, होइन। यो गर्न चाहिँ हामी सकेका छैनौँ। अर्को अपराध, मुद्दा, भ्रष्टाचार र दुरुपयोगमा संलग्न व्यक्तिलाई उम्मेदवार नबनाउने कि। धेरै दलका नेताहरू त्यस्तो छन् है, तपाईँहरूको प्रत्येक दलमा मैले नामै लिनु पर्दैन, होइन, त्यस्ता कुराहरू छन्। यो कुराहरूलाई चाहिँ निषेध गर्नु पऱ्यो कि। अर्को चाहिँ मतदाताको सचेतना र सहभागिता गराउने कि, जस्तो नागरिकलाई उम्मेदवारको पृष्ठभूमि, नीतिगत दृष्टिकोण, होइन, सम्पत्ति विवरणबारे जानकारी चाहिँ सहज र पारदर्शी ढङ्गले चाहिँ उपलब्ध गराइदिने काम गर्नु पऱ्यो, होइन। नागरिक शिक्षा मार्फत मतदातालाई योग्य प्रतिनिधि छान्ने, होइन, छान्ने क्षमतामा तपाईँको सशक्त बनाउने, है, क्षमता सशक्त बनाउने कुराहरू गर्नु पऱ्यो, होइन। अर्को चाहिँ तपाईँको जस्तो पब्लिक हियरिङहरू गर्ने, सोसल एकाउन्टेबिलिटी मेकानिजमहरूलाई बढावा दिने, यस्ता कुरा गरेर जनप्रतिनिधि र जनताबीच नियमित संवादका प्लेटफर्महरू प्रोत्साहन गर्ने कुराहरू गर्नु जरुरी छ, होइन। अर्को चाहिँ त्यसो तपाईँको संसद र कानुन निर्माण प्रक्रियामा सुधार, जस्तो विधेयक तयार गर्ने प्रक्रियामा चाहिँ विशेषज्ञ, होइन, नागरिक समाज, होइन, तपाईँको सरोकारवालाको औपचारिक परामर्शलाई अनिवार्य गर्ने कुराहरू गर्न सकिएला, होइन। अर्को चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा संसदले छलफल वा मतदानमा भाग लिन नपाउने स्पष्ट प्रावधान चाहिँ लागू गर्ने कुराहरू होलान्, होइन। अर्को संसदीय समितिहरूलाई प्राविधिक विशेषज्ञ र स्वतन्त्र कानुनी परामर्शदाता सहित बलियो बनाउने कुराहरू गर्न सकिएला। अर्को पारदर्शिता र जवाबदेहिताको कुरो भयो। यसमा जनप्रतिनिधिहरूको सम्पत्ति र आय व्यय विवरण तपाईँको अनिवार्य सार्वजनिक गर्नुपर्ने व्यवस्था गर्ने, होइन। अर्को कानुनी दस्तावेज, संसदमा भएको छलफल, मतदान रेकर्ड यिनीहरूलाई खुला गर्ने कि, होइन। नागरिकले प्रत्यक्ष रूपमा कानुनी प्रस्तावमा सुझाव दिन पाउने खालको पार्टिसिपेटरी ल मेकिङ के, होइन, जुन चाहिँ भनौँ न पार्टिसिपेटरी ल मेकिङ भन्दा जुन चाहिँ एनपिजीको नजिक छ, होइन, एनपिजीको अवधारणासँग मिल्छ, त्यो प्रणाली विस्तार गर्ने, होइन। अर्को निगरानी र नियन्त्रण संयन्त्रहरू राम्रो बनाउने, जस्तो संवैधानिक परिषदहरू, महालेखा नियन्त्रक जस्ता संसद बाहिरका नियामक संस्था वा संवैधानिक निकायले कानुन र कार्यान्वयनमाथि निगरानी गर्ने कुराहरू गर्न जरुरी छ। अर्को सर्वोच्च अदालत वा संवैधानिक अदालतले तपाईँको असंवैधानिक वा न्यायका मूलभूत सिद्धान्त विरुद्धका कानुन खारेज गर्ने। अब संवैधानिक अदालत छैन हाम्रो होइन, सर्वोच्च अदालतले भनौँ न होइन, ए यस्ता कुराहरू गर्नु पर्यो होइन। अब तहगत सरकारबीच बनाइने कानुनहरू आपसमा नबाजिने गरी बनाउन समन्वय र सहकार्यको उपाय के हो त भन्ने सन्दर्भमा अब पहिलो कुरो त नमुना कानुनको विकास नै हो होइन। नमुना कानुन बनाउने चाहिँ हाम्रो अभ्यास पनि छ, त्यो चाहिँ गर्नु पर्यो होइन। त्यसमा नेपाल सरकारले प्रदेश स्थानीय तहका लागि कानुन निर्माणमा सहयोगी नमुना मसौदाहरू तयार गरी उपलब्ध गराउने काम नेपाल सरकारले गर्नु पर्यो। अनि नमुना कानुनहरूले सङ्घीय कानुनसँग सामञ्जस्यता कायम राख्न मार्गदर्शनहरू प्रदान गर्न सक्छन् होइन, यो कुराहरू हुन्छ। अर्को कानुन सूचीकरण र सूचना आदान प्रदान गर्नु पर्यो होइन। प्रत्येक तहले बनाएको कानुनको प्रतिलिपि अन्य तहलाई पनि अनिवार्य रूपमा पठाउने कि त्यो व्यवस्थाहरू लागू गरिदिनु पर्यो होइन, यसले पनि एकरूपता आउने हो होइन। अनि अर्को चाहिँ योभन्दा सजिलो तरिका चाहिँ यो त अब गाह्रो हो फेरि होइन, कानुनहरू पठाएर उसले पढेर आफ्नोमा पनि त्यो अनुसारको एकरूपता कायम गर्ने कुरा गाह्रो छ। अब केन्द्रीय डाटाबेस बनाएर चाहिँ यसलाई सबै कानुनहरूको एकीकृत सूचीकरण गरी पहुँचयोग्य बनाउने कुराहरू चाहिँ गर्न सकिन्छ। अर्को चाहिँ अन्तर सरकारी समन्वय परिषदहरू गठन गर्ने कि परिषदको सक्रियता है त, गठन त छन्, सक्रियता बनाउने कि जस्तो अन्तर्तहगत समन्वय मञ्चलाई सक्रिय बनाई नियमित बैठकहरू गर्ने होइन। अर्को कानुन निर्माण पूर्व यस्ता मञ्चमा चाहिँ मसौदा छलफल गरी द्वन्द्व न्यूनीकरण गर्ने कुराहरू, यो कुराहरू पनि गर्न सकिन्छ है त। अर्को क्षेत्राधिकारलाई स्पष्ट गर्ने कि संवैधानिक अधिकार सूचीहरूको विस्तृत व्याख्या र पुनरावलोकन गरी एकल साझा अधिकार चाहिँ स्पष्ट पारिदिने होइन। त्यसले पनि कानुन निर्माणमा चाहिँ सहजता आउने र दुविधा नहुने होइन, झन्झट नहुने हुने काम चाहिँ स्पष्टता ल्याउने काम चाहिँ गर्न सक्छ। अर्को विज्ञ समूह गठन गरी क्षेत्राधिकार सम्बन्धी दुविधा समाधान गर्ने दिशानिर्देश जारी गर्ने, यो कुराहरू पनि गर्न सकिन्छ है। अर्को चाहिँ तपाईँको पूर्व परामर्श प्रक्रियाहरू के, जस्तो प्रदेश स्थानीय तहले कानुन बनाउँदा सम्बन्धित सङ्घीय मन्त्रालयसँग पूर्व परामर्श गर्ने काम चाहिँ हुन त यो सङ्घीयताको मर्मसँग अलिकति नमिल्ने हो कि भन्ने पनि देखिन्छ, तर पनि हामीले उसको रूपमा चाहिँ लिन सुझावको रूपमा दिन सक्छौँ है त। अर्को साझा अधिकारको विषयमा सङ्घीय कानुन नभए पनि समन्वयात्मक छलफलहरू गर्ने कि यो कुराहरू गर्न सकिन्छ। अर्को क्षमता अभिवृद्धि कार्यक्रमहरू गर्ने, जस्तो तहगत सरकारका विधायिका र कर्मचारीका लागि कानुन समन्वय सम्बन्धी तालिमहरू सञ्चालन गर्ने, यो कुराहरू हुन सक्ला होइन। अर्को सङ्घीय कानुन निर्माण प्रक्रियामा तपाईँको प्रदेश स्थानीय प्रतिनिधिहरू सहभागी गराउने कि यो कुरा चाहिँ गर्नै पर्ने जरुरी छ। फेरि सङ्घको कानुन बनाउँदाखेरि त्यो उनीहरूलाई बिर्सेर गराउँदाखेरि चाहिँ फेरि कानुन त्यहीँ गएर लागु हुने अनि उनीहरूलाई थाहै नहुने, उनीहरू चाहिँ बेखबर हुने र उनीहरू विरुद्धमा भएपछि त्यो कानुन चाहिँ लागु हुने विषय परिकल्पना गर्न सकिँदैन है त। अनि विवाद समाधान संयन्त्रहरू राम्रो बनाउने कि जस्तो कानुनी द्वन्द्वका लागि संवैधानिक अदालत बाहेक प्रारम्भिक मध्यस्थता बोर्डहरू गठन गर्ने कि होइन। तपाईँको यो त भनिरहनु परेन होइन, प्रारम्भिक मध्यस्थता बोर्डहरू गठन गर्ने कुराहरू गर्न सकिएला। अनि नियमित अडिट र मूल्याङ्कन मार्फत बाजिएका कानुनी विषयमा विषय पहिचान गरी सुधार गर्ने कुराहरू गर्न सकिएला होइन। अर्को नीति एकीकरण गर्ने कि जस्तो राष्ट्रिय नीति र प्राथमिकतासँग अनुकूल हुने गरी तपाईँको तहगत कानुन निर्माण गर्ने बाध्यता लागू गर्ने होइन। अर्को चाहिँ साझा विकास लक्ष्यहरू एसडिजीलाई आधार बनाई नीति तथा कानुन सामञ्जस्यता जाँच्ने होइन। यस्ता कुराहरू एसडिजीमा आधारित बनाउने कानुनलाई अथवा एसडिजीलाई चाहिँ न्यूनतम मानक मान्ने होइन, हो त्यो कुराहरू गर्न सकिन्छ। जस्तो तपाईँको भुटानले चाहिँ आफ्ना सबै नीति र तपाईँको भनौँ न कानुनहरूलाई आफ्ना व्यवहारहरूलाई उसले के बनाएको छ भन्दाखेरि के अरे ग्रस नेसनल ह्याप्पिनेस जिएनएच होइन, ग्रस नेसनल ह्याप्पिनेससँग चाहिँ तपाईँको सामञ्जस्यता कायम गर्छ। त्यस्तै हामी एसडिजीलाई हामीले आधार बनाउन सकिन्छ है त, त्यो कुराहरू लेख्न सकिन्छ हामीले। अनि अर्को चाहिँ प्रविधिमा आधारित प्लेटफर्महरू तयार गर्ने, जस्तो कानुन तर्जुमा र निर्माणमा एआई प्रयोग गर्ने, डिजिटल प्लेटफर्महरू प्रयोग गर्ने होइन, डिजिटल फिडब्याकहरू लिने, यो कुराहरू गर्न सकिन्छ है। अन्त्यमा भनेर तहगत सरकार कानुन नबाजिने गरी समन्वय सुनिश्चित गर्दै व्यवस्थापिकाले बनाएको कानुनको कार्यान्वयन तथा स्पष्ट सूचक मार्फत मापन गरिएमा जनताले अनुभूति गर्ने परिणाममुखी शासनको विकास सम्भव छ भनेर यसरी दुई लाइनमा मात्रै मैले छोटोमा लेखेँ। यो अब जाँचको ठ्याक्कै मैले यहाँ अब आफूले जानेको कुराहरू लेख्नुभन्दा जाँचमा चाहिँ के गर्दा उपयुक्त होला भन्ने हिसाबले चाहिँ यो देखाएको है तपाईँहरूलाई। किन भन्दा समय थोरै हुन्छ हामीसँग, समय थोरै हुन्छ होइन। त्यो समय थोरै भएको हुनाले हामी टाइम म्यानेज गर्न चाहिँ हामीले चाहिँ हरमकदुर कोसिस गर्नुपर्छ र हामी चनाखो भइरहनुपर्छ है टाइम म्यानेज गर्ने कुराहरू। नत्र एउटै प्रश्नमा पुरै गयो, एक घन्टा गयो अनि अर्को प्रश्न के हार्ने भन्ने हुन्छ है। त्यो कुरा चाहिँ ख्याल राख्नुपर्छ।
अर्को चाहिँ अब यो प्रश्नको उत्तरहरू अलिकति हाम्रो त्यो चैतन्यको चाहिँ 101 प्रश्नोत्तर भन्ने जुन छ त्यो पनि हामीले नै तयार गरेको हुँदाखेरि त्यहीबाट चाहिँ त्योबाट पनि प्रभावित भएर लेखेको छ है त। त्यसैबाट केही कुराहरू त्यहाँबाट पनि सापट्टि लिएको अवस्था छ है त। नम्बर 4 मा चाहिँ सुशासनलाई तथ्यमा भन्दा जनताको अनुभूतिमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसैले यसका मूल आधारहरू आयाम र यसले समेट्ने विविध तत्त्वहरूमा व्याख्या गर्नु व्यवहारिक हुन्छ होइन। हो, पारदर्शिता र उत्तरदायित्व, जनताको स्वामित्व, समता र पूर्वानुमेयता यसका चार खम्बाहरू मानिन्छन्। अझ यसलाई तीन प्रमुख पक्षहरूमा सरल रूपमा बुझ्न सकिन्छ। पहिलो, अवलम्बन गरिएको प्रक्रिया, प्रोसेस कस्तो छ होइन, यो पारदर्शी छ कि छैन होइन। अनि दोस्रो, दिइने सेवाको बनोट, कन्टेन्टले न्याय र समताको प्रत्याभूति गर्छ कि गर्दैन होइन। अनि तेस्रो चाहिँ वितरणीय सेवाको डेलिभरेबल, एकैछिन साथी होइन त। अर्को चाहिँ तपाईँको कन्टेन्ट भनेको छ होइन, कन्टेन्टले जस्तो न्याय र समानताको प्रत्याभूति गर्छ कि गर्दैन होइन। अर्को चाहिँ डेलिभरेबल होइन, डेलिभरेबलले अथवा वितरणीय सेवा जुन छ त्यसले गरिब र पछि परेकाहरूको जीवन प्रतिष्ठापूर्ण बनाउन मद्दत गर्छ वा गर्दैन। यी तिनवटा कुराहरूको आधारमा चाहिँ सुशासनलाई चाहिँ सुशासन छ कि छैन भनेर हेरिन्छ होइन। यी तीन पक्ष चाहिँ महसुस भयो भने सुशासन छ भन्न सकिन्छ, महसुस भएन भने सुशासन छैन भन्ने चाहिँ देखिन्छ है त। पछिल्ला प्रतिवेदनहरूले नेपालको सुशासनको अवस्था निराशाजनक देखाएको छ होइन। ट्रान्सपरेन्सी इन्टरनेसनलको 2025 को प्रतिवेदनमा नेपालको स्थान भ्रष्ट मुलुकहरूको 107औं स्थानमा देखाएको छ। अब यो ठ्याक्कै तथ्याङ्कतिर है सर, यो साथीहरू के छ भन्दाखेरि अलि अगाडिको त्यो न्युजहरू लिएको हुँदाखेरि यो तथ्याङ्क अलि अगाडिको हुन्छ होइन। यसमा चाहिँ यसलाई चाहिँ प्रश्नको रूपमा मात्रै बुझ्नु होला है त, तथ्याङ्कलाई चाहिँ फेरि अपडेटेड रहन्छ भन्ने हिसाबले चाहिँ नबुझ्नु होला फेरि है त, अपडेटेड चाहिँ नहुनु पनि सक्छ है त। किन भन्दाखेरि यो न्युजहरूमा आएको विषयहरूलाई चाहिँ टिपेर प्रश्न बनाएको है त, त्यो बनाएको हुँदाखेरि है। त्यस्तै सन् 2024मा भोकमरीमा 68औँ, विधिको शासनमा 69औँ, खुसीमा 93औँ, एचडिआईमा 146औँ, समृद्धिमा 110औँ, समग्र सुशासनको ऱ्याङ्किङमा 92औँ स्थानमा देखाइएको छ। ट्रान्सपेरेन्सीको भ्रष्टाचार सम्बन्धी सिपिआईमा गत वर्षको भन्दा स्कोर पनि एक अङ्कले घटेकोले चिन्ता बढाएको छ। नेपाल सार्कै भारत, भुटान, श्रीलङ्का र मालदिप्सभन्दा भ्रष्ट देखिएको छ। नेपालको स्कोर गत वर्ष 35 रहेकोमा यस वर्ष 34 छ होइन। 50 अङ्कभन्दा बढी अङ्क हासिल नगरेसम्म भ्रष्ट देशहरूको सूचीमा पर्ने हुँदा नेपालमा सुशासनका पात्रहरूमा रहेका कमजोरी उल्लेख गर्नुहोस् होइन। अब हामी चाहिँ भ्रष्ट देशको सूचीमा पऱ्यौँ, यो अवस्थामा पात्रहरूमा के कमजोरी छ त्यो उल्लेख गर्नुहोस् भनेर पहिलो प्रश्न गर्यो होइन। पहिलो प्रश्न चाहिँ यो भयो। सुशासनका पात्रहरूको आचरण र व्यवहारमा के कस्ता सुधारहरू आवश्यक छन्, यो अर्को प्रश्न है त। अन्य देशको नेतृत्वको अभ्यास समेतको आधारमा कस्तो खालको नेतृत्व भयो भने नेपालमा सुशासन कायम हुन सक्ला भनेर यसरी चाहिँ तिनवटा प्रश्न चाहिँ यहाँ गरेको देखियो है त। ल, विषय प्रवेश जाउँ। अब यसमा चाहिँ यो दुईटा अनुच्छेदमा चाहिँ दुईटा कुराहरू राखेको देखियो है त। पहिलोमा चाहिँ सुशासनले के को माग गर्छ, सुशासन भनेको अनुभूतिमा मूल्याङ्कन गर्ने विषय हो भनेर चाहिँ नागरिकले मूल्याङ्कन गरेका छैनन् भने त्यहाँ चाहिँ सुशासन को नारा मात्र रटेर सुशासनको कार्यक्रमहरू मात्रै ल्याएको छु भनेर त्यो कार्यक्रमहरू जपेर केही हुँदैन भन्ने चाहिँ पहिलो अनुच्छेदले देखाउँछ होइन। दोस्रो अनुच्छेदले चाहिँ नेपालमा चाहिँ नेपालको रियालिटी अथवा नेपालमा सुशासनको चाहिँ अवस्था के छ भनेर त्यसलाई चाहिँ विभिन्न प्रतिवेदनहरूद्वारा गरिएका सुशासनका मापनमा चाहिँ नेपालको अवस्था झल्काइएको अवस्था छ। यो दुइटै कुराले नेपालमा सुशासन कमजोर छ भन्ने चाहिँ देखिन्छ फेरि है त। प्रश्न पनि त्यही, सुशासनका पात्रमा कमजोरी होइन, आचरण, पात्रको आचरण र व्यवस्था के अरे व्यवहारमा के कस्तो सुधार आवश्यक छ होइन, अनि कस्तो खालको नेतृत्व आवश्यक छ भन्ने तिर चाहिँ प्रश्न पनि तिनवटा त्यही गरेको देखिन्छ है त। सुशासन भनेको शासन सुधार मात्र होइन, नागरिकले प्रत्यक्ष अनुभूति गर्ने विषय हो होइन। यो चाहिँ माथिकै कुरालाई त्यसैलाई अवधारणाको रूपमा ट्याक्क टिपेर राख्ने कुराहरू मैले पहिलो वाक्यमा लेखेँ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको मूल्याङ्कनमा नेपाल 92 स्थानमा कमजोर देखिनमा राजनीतिक दल, संवैधानिक निकाय होइन, निजी क्षेत्र, नागरिक समाजदेखि ठुला व्यापारिक घराना र सङ्गठित आपराधिक समूहसम्मको प्रभाव जोडिएको छ भनेर यसरी चाहिँ मैले चाहिँ आफ्नो तरिकाले लेखेँ। यसलाई चाहिँ अर्को भाषामा अझै छोटोमा लेख्न हुन्छ है। दोस्रो वाक्य अलिक लामो भयो जस्तो लाग्यो, यसलाई मिलाउनु होला है त। अब पात्रहरूमा रहेको कमजोरी भन्दाखेरि अब के के पात्र छन् भन्ने कुरा याद गर्नु पर्यो पहिला त होइन।
यसका पात्र भनेको अब तपाईँको राजनीतिक दल र सरकार भइहाल्यो होइन, न्यायिक क्षेत्र भए, प्रशासन भयो होइन, तपाईँ एनजिओहरू आइएनजिओहरू भए होइन, तपाईँको भनौँ न एनजिओ आइएनजिओहरू भए होइन, नागरिक समाजहरू भए, मिडियाहरू भए, यी सबै पात्रहरू हुन् है त। यी पात्रहरू हुन्। यसमा चाहिँ के कस्ता कमजोरी छन् भन्ने सन्दर्भमा चाहिँ राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र कमजोर छ होइन, अलोकतान्त्रिक चरित्र देखाउने, युवालाई नेतृत्व हस्तान्तरणको अभाव, यस्तो अवस्था चाहिँ यो चाहिँ राजनीतिक दलहरूमा देखिन्छ। अर्को पारदर्शिता र जवाबदिताको अभाव होइन, अब यो कुरो सम्झाइरहनु परेन। निश्चित सिद्धान्त र नीतिभन्दा नेतृत्वको लडाइँमा अभ्यस्त रहने, सिद्धान्त र नीतिको लडाइँ होइन कि नेतृत्वको लडाइँ, के नेतृत्वको लडाइँ होइन। अहिले चाहिँ अब धेरै जसो पार्टीहरूमा यही कुरो चाहिँ एकदमै हाबी भएको देखिन्छ होइन। अर्को चाहिँ स्थानीय परियोजना र योजना कार्यान्वयनमा चाहिँ तपाईँको भागबन्डा तथा अवरोध गर्ने यस्ता कुराहरू पनि देखिएका छन् है त। अब न्यायिक क्षेत्रको हेरौँ है। न्यायिक क्षेत्रको कमजोरी हेर्दाखेरि फैसला तथा निर्णय निर्माणमा अलिकति ढिलाइ गर्ने कि होइन, ढिलाइ नै छ होइन। हुन त यो विषय फैसला गर्ने र न्याय दिने भन्ने कुरो चाहिँ अब भनौँ न त्यसको नेचरै कस्तो हुन्छ त भन्दाखेरि तपाईँको त्यसलाई चाहिँ तपाईँको सकेसम्म तपाईँको दोषी उम्के पनि निर्दोष चाहिँ नफसोस् भन्ने हुन्छ कि, त्यस्तो खालको भन्दाखेरि यसको नेचरै न्यायिक निर्णयहरू ढिलाइ हुँदाखेरि उनीहरूले सुशासन महसुस गर्दैनन्। त्यो कुरोलाई चाहिँ हामी सबैले स्वीकार्नुपर्ने जरुरी चाहिँ हुन्छ है त। अर्को चाहिँ पुराना र वर्षौँदेखि पेन्डिङ केसलाई टुङ्गोमा पुर्याउने कार्ययोजना बमोजिम कार्ययोजना बनाएका छन्, तर काम चाहिँ हुन नसक्नु यो पनि समस्या छ होइन। अनि अर्को चाहिँ फैसला भएर कैद सजाय तोकिएको छ, दण्ड जरिवानालाई पनि तोकिएको छ, तर फर्स्यौट गर्न चाहिँ बाँकी छ होइन। तपाईँको हजारौँ वर्षको तपाईँको त्यो कैद चाहिँ अहिले पनि तपाईँको फर्स्यौट हुनु बाँकी छ होइन। करोडौँ रुपियाँ चाहिँ तपाईँको जरिवाना असुल्नु बाँकी छ भन्ने चाहिँ देखिन्छ है त्यहाँबाट त्यो प्रतिवेदन हेर्नुभयो भने सर्वोच्चका। अनि न्याय क्षेत्रमा संलग्न जनशक्तिको नैतिकता र सदाचार, अब यो विषयमा जहिले पनि प्रश्न उठ्ने गरेको छ होइन। अर्को चाहिँ सार्वजनिक प्रशासनको हेरौँ फेरि, यो पनि अब पात्रै हो होइन। त्यसमा चाहिँ सेवा प्रवाहमा नागरिक चाहिँ सन्तुष्टि कमजोर छ होइन। अनि विद्युतीय सरकारको लागि पूर्वाधार विकास गर्न सकिएको छैन। नागरिकको शान्ति सुरक्षा तथा अमन कायम गर्ने विषयमा अलिकति कमजोरी छ होइन। परिवर्तन व्यवस्थापन होइन, तपाईँ इनोभेटिभ गभर्नेन्स होइन, सेवादेही शासन गर्न सिकाउने यस्ता पद्धतिहरू छैनन् होइन। अनि शासनमा बहुपात्रको संलग्नता गर्ने खालको एनपिजी खालको होइन, त्यस्तै गरी सहभागितामूलक शासन पद्धति अवलम्बन गर्न सकिएको छैन होइन। अनि यसमा चाहिँ पब्लिक हेजिमनी छ क्या, पब्लिक हेजिमनी होइन, एकाधिकार के, सरकारको एकाधिकार तपाईँको शासन र तपाईँको सेवा प्रवाहमा होइन, सरकारको एकाधिकार हुनु राम्रो होइन, जुन चाहिँ त्यो अवस्था छ। अर्को निर्णय निर्माणमा चाहिँ आम जनताको पहुँच स्थापना गर्न सकिएको छ नि छैन है त। अर्को पात्र भने निजी क्षेत्र पनि हो होइन। यसको चाहिँ सिएसआर कमजोर छ होइन, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ अथवा संस्थागत सामाजिक उत्तरदायित्व कमजोर छ होइन। तपाईँ कर्पोरेट बोर्डलाई चाहिँ समावेश बनाउन नसकेको, त्यहाँ चाहिँ आफन्त भाइ भतिजाहरू होइन तिनीहरूलाई चाहिँ भर्ती गरिएको अवस्था देखिन्छ होइन। अनि नागरिक छनौट र उपभोक्ताको सम्प्रभुताको सम्मान गर्ने संस्कृति पनि छैन होइन। नागरिक छनौटलाई चाहिँ पब्लिक चोइस हुन्छ, त्यसलाई चाहिँ सम्मान गरिन्न होइन। त्यस्तै गरी तपाईँको पब्लिक सोभरेन्टी यो कुराहरू चाहिँ छैन है त। कस्टमर सोभरेन्टी कुराहरू कमजोर छ। अर्को कालोबजारी, सिन्डिकेट, कार्टेलिङ होइन, मोनोपोली यस्तोमा चाहिँ अग्रसर रहेको देखिन्छ है त। अब गैर सरकारी संस्थाको हेऱ्यौँ भने त्यो पनि पारदर्शिता छैन तिनीहरूमा होइन। स्रोतको दिगो परिचालन तथा शिक्षा, स्वास्थ्य, सरसफाइ जस्ता विषयमा सामाजिक क्रान्ति ल्याउनु पर्ने थियो, त्यो छैन होइन। यो अब पाँचौँ पुस्ताको भन्छ कि होइन यसलाई होइन, तपाईँको फर्स्ट पहिलो पुस्ताको तपाईँको सर्भिस डेलिभरी भयो होइन। अहिले पाँचौँ पुस्तामा आएर तपाईँको सामाजिक क्रान्ति भन्छ होइन, सोसल मुभमेन्ट भन्छ, त्यो चाहिँ ल्याउन सकेका छैनन्। अर्को सरकारको सहयोगी भन्दा प्रतिस्पर्धीको भूमिका चाहिँ निर्वाह गर्ने गरेका छन्। अब नागरिक समाज पनि उस्तै छन्, फेरि सामाजिक पुँजी र ऊर्जालाई नैतिकता र सदाचारलाई प्रवर्धन गर्न सकेका छैनन्। सरकार र विपक्षी तथा अन्य राजनीतिक दललाई खबरदारी गर्न सकेका छैनन् होइन। यिनीहरू पनि दलगत रूपमा विभाजित छन्, दलगत पहिचान बनाएका छन् होइन। अब सहकारी क्षेत्र हेऱ्यो भने तपाईँको यिनीहरू चाहिँ ठगी, मस्यो, ढिनामिना यसमा संलग्न भएका देखिन्छन्। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी छैन, स्थानीय नेतृत्वको विकास गर्न सकेका छैनन् होइन। सहकारी बिक्री गर्ने होइन, सामाजिक ब्याङ्किङभन्दा व्यावसायिक स्वरूपमा सञ्चालन हुने होइन, बहुसहकारी नेतृत्व गर्ने, एकाग्रका व्यक्ति संलग्न हुने, यस्तो खालको यो अब न्युजहरूमा आइरहेका विषयहरू सहकारीमा होइन भएका अहिले अब तपाईँको न्युजहरू जति पनि देख्नुहुन्छ होइन। अर्को लघु उद्यम प्रवर्धन गरी रोजगारी सिर्जना गर्न पनि नसकेका अवस्था छन् भने अरू चाहिँ सङ्गठित अपराध र प्रशासनको अव्यवसायीकरण यी पनि पात्रहरूमा भएका कमजोरीहरूको रूपमा है त। अब के व्यवहार र आचरण व्यवहारमा के सुधार गर्नुपर्छ त भन्दा ती माथि कुराहरू जे छन्, जे गल्ती गरेका छन् तिनै सुधार गर्ने हो।
त्यही कुराहरूलाई मैले जस्ताको तस्तै यहाँ चाहिँ राखेँ है त। यो चाहिँ अब पढिरहनु जरुरी छैन जस्तो लाग्यो मलाई है। त्यो माथि जे कमजोरी छ त्यसलाई भनेको छ है त। अन्तिममा पनि आठौँमा पनि आठवटा कमजोरी, आठैवटा तपाईँको त्यसको सुधारका उपाय, जस्तो तपाईँको सङ्गठित अपराध नियन्त्रण, प्रशासनको व्यवसायीकरणमा जोड दिने भन्ने, त्यो आठौँ नम्बरमा सङ्गठित अपराध र प्रशासनको व्यवसायीकरणको विषय भएको हुँदाखेरि ठ्याक्कै त्यहीमा ल्याएर टुङ्ग्याएको छु है त। अब अन्य देशको नेतृत्व समेतको आधारमा नेपालमा सुशासनको लागि आवश्यक नेतृत्व। अब अन्य देशहरूको विभिन्न उदाहरणहरू तपाईँहरूले अब भनौँ न, तपाईँहरूले हामी सबै अब भनौँ न हामी बौद्धिक वर्ग पनि हौँ, एउटा कर्मचारी भने होइन। अब लोकसेवा पढ्ने त फेरि पढिरहनुपर्छ फेरि। अब हामीले देखाएको छौँ कि अन्यत्र तपाईँको सुशासन कायम गर्नुमा त्यहाँ कुनै खालको एउटा एकदमै तपाईँको ट्रान्सफर्मेटिभ लिडरसिपले काम गरेको छ होइन, त्यो गरेको छ। तर हाम्रोमा चाहिँ त्यस्तो भइदिएन कि, हाम्रोमा त्यस्तो भइदिएन होइन। जस्तो अमेरिकाको जोन एफ केनेडीको कुरो गर्नुहोस्, अमेरिकाको भन्ने हो भने जोन एफ केनेडीको कुरो गरौँ होइन। जस्तो त्यस बेलामा चाहिँ चन्द्रमामा जाने भनेको चाहिँ असम्भव कुरा थियो कि होइन। तपाईँको अमेरिकी झन्डा गाड्ने लक्ष्य राखे र अन्तत रोकिएको तोकिएको समय अगाडि नै यो सफल पनि भयो। साथीहरू एकैछिन है त। त्यो बेलामा चाहिँ असम्भव नै थियो क्या त्यो कुरो। अहिले चाहिँ अब स्वाभाविक लागे पनि, तर अमेरिकी झन्डा गाड्ने लक्ष्य राखेर अन्तत त्यो तोकिएको समयभन्दा अगाडि नै सफल पनि भए होइन। अब सिङ्गापुरको कुरो गर्नुहुन्छ भने ली कुआन युको नाम आउँछ होइन। जस्तो त्यहाँ चाहिँ बन्दरगाह बिनाको देश भयो होइन। तपाईँको आधुनिक र विकसित देशहरूको पङ्क्तिमा सिङ्गापुरलाई उभ्याउन सफल भयो भने होइन। जस्तो 1965मा जन्मिएको सिङ्गापुरको प्रति व्यक्ति आय 1995मा बेलायतभन्दा पनि बढी बनाउन सफल भयो होइन। त्यस्तै गरी सिङ्गापुर सुशासन सूचकाङ्कको सरकारी प्रभावकारितामा सन् 1996देखि 2016सम्म 100 अङ्क नै प्राप्त गरी प्रथम हुन सक्यो होइन। यस्ता कुराहरू अब यसमा चाहिँ उनी चाहिँ चमत्कारिक नेतृत्व होइन, तपाईँ क्यारिस्मेटिक लिडरसिप भनेर ली कुआन युलाई हामीले देख्न सकिन्छ होइन। अर्को चाहिँ दुबईका शासक चाहिँ Sheikh Mohammed bin Rashid Al Maktoum भन्छ होइन, उनलाई पनि लिन सकिन्छ कि सेवा प्रवाहमा चमत्कार ल्यायो उनले फेरि होइन। जस्तो जनताको सन्तुष्टि मापन गर्ने ह्याप्पिनेस मिटरको लागू गरे उनले होइन। जस्तो ह्याप्पी स्कुल, सर्भिस फ्याक्ट्री इनिसिएटिभहरू होइन, अनि कस्टमर जर्नी म्यापिङ जस्ता नवीन प्रविधिहरू के यो प्रयोगहरू गरे होइन। अनि सबै वर्गका मानिसले एउटै खालको सेवा दिनुहुन्न भन्ने मान्यताले दुबईमा चाहिँ जस्तो बढी सन्तान हुनेलाई फुल नेस्टर, सन्तान नहुनेलाई तपाईँको इम्टी नेस्टर होइन, यस्ता फरक फरक प्याकेजहरू के यस्ता कुराहरू एकदम इनोभेटिभ कुराहरू ल्याएको देखिन्छ होइन। अनि सदाचार प्रवर्धनको हकमा हेर्नुहुन्छ भने हङकङका तत्कालीन गभर्नर चाहिँ म्याक्लिहोस होइन, उनले चाहिँ हङकङलाई भ्रष्टाचार मुक्त बनाउनुमा ठुलो चाहिँ सफलता हासिल गरेका त्यहाँ देखिन्छ। दूरदर्शनमा देख्नुहुन्छ भने हेर्नुहुन्छ भने मलेसियाका महातिर मोहम्मद होइन, नजिकै देश हो हाम्रो। यसमा चाहिँ अल्पविकसितबाट जस्तो मिडल इन्कम कन्ट्रीको रूपमा अहिले चाहिँ स्थापित गर्न सकेको उनले देखिन्छ है त। अर्थतन्त्रमा चमत्कार गर्ने हिसाबले हेर्नुहुन्छ भने चिनको चाहिँ देङ सियाओपिङ होइन, त्यहाँको चाहिँ राज्य नियन्त्रित अर्थतन्त्रले काम नगरेर देश चाहिँ तन्नम हुन जाँदाखेरि चाहिँ उनले चाहिँ जस्तो राजनीतिक स्वतन्त्रता नभए पनि आर्थिक क्षेत्रमा उल्लेख्य प्रगति चाहिँ गर्न सके कि उनले चाहिँ बजारलाई ओपन बनाए होइन, लिबरलाइजेसन गरे। यसले गर्दा उनलाई पनि चमत्कार, अर्थतन्त्रमा चमत्कार गर्ने नेताको रूपमा लिन सकिन्छ होइन। यसको लागि कम्युनिस्ट देशलाई चाहिँ खुला तथा उदार अर्थतन्त्रमा लिन सफल भएको होइन। अनि भारतका मनमोहन सिंह पनि फेरि होइन, जस्तो अर्थतन्त्र सुधार, निजीकरण, उदारीकरण होइन, यो अब 1990को दशकमा आएको निजीकरण जुन थियो त्यसलाई चाहिँ फैलाउने काम चाहिँ भारतमा गरेका छन् मनमोहन सिंहले होइन। यस्तो प्रयास चाहिँ हाम्रोमा पनि गिरिजाप्रसाद कोइरालाको पालामा चाहिँ 2047 49 सालमा गर्न खोजियो, तर चाहिँ हामी पूर्ण रूपमा सफल भएनौँ। भारतमा चाहिँ यो एकदमै तपाईँको राम्रोसँग त्यति बेला हामीले चाहिँ मलाई अहिलेसम्म पनि याद छ होइन, त्यो पुस्ताको मान्छे म त होइन। ए नेपालमा चाहिँ निजीकरण गर्न थाल्दाखेरि अब चाहिँ सरकार सबैबाट चाहिँ पन्छिन गयो होइन, सरकार आफ्नो जिम्मेवारी र भूमिकाबाट विमुख हुन गयो र सरकारले सबै कुराहरू छोड्यो, अब सरकारको काम छैन भनेर होइन।
गभर्मेन्ट is dead भने जस्तो त्यस्तो खालको नाराहरू लगाएको चाहिँ कम्युनिस्टहरूले भनौँ, कम्युनिस्ट नभनौँ होइन, जस त्यसको लागि पार्टीहरूले त्यसरी लगाएका थिए होइन। त्यस कारण चाहिँ त्यो नेपालमा अझै पनि प्रभावकारी चाहिँ हुन सकेका चाहिँ देखिँदैन होइन। अब अन्त्यमा भनेर संविधान र कानुनका व्यवस्थाहरू कडाइका साथ लागू गर्ने, खुला सरकारको अवधारणा अनुरूप पारदर्शी निर्णय प्रक्रिया अवलम्बन गर्ने होइन, अनि सार्वजनिक उत्तरदायित्व सुनिश्चित गर्ने संयन्त्रहरू र यसको परिपालनाको परीक्षण गर्ने आन्तरिक र बाह्य संस्थाहरू बलियो बनाउन ध्यान दिएमा सुशासन कायम गर्न सम्भव छ भनेर माथिको सबै कुराहरूलाई यसो समेटेर वे फरवर्डको रूपमा चाहिँ मैले यसरी चाहिँ दिएँ है त। अब पाँचौँ प्रश्न चाहिँ सङ्घीय शासन प्रणाली सहभागिता सुनिश्चित गर्ने शासन प्रणाली पनि हो। स्थानीय तहको बजेट तर्जुमाको सातवटा चरणहरूमध्ये तेस्रो चरणमा जनताको बस्तीसम्म पुगेर बस्ती टोल स्तरबाट आयोजना तथा कार्यक्रम छनौट गर्ने व्यवस्था रहेको छ होइन। यसअनुसार प्रत्येक वडामा सम्बन्धित वडाका सदस्यको संयोजनमा वडालाई क्लस्टरमा विभाजन गरी प्रत्येक क्लस्टरमा एक एकजना वडाका सदस्य कार्यक्रमको छनौट गर्न जानुपर्दछ होइन। यस क्रममा आफ्नो क्लस्टरमा नागरिक समाजका संस्थाहरू, महिला आमा समूहहरू, यी सबै कुराहरू भनौँ न यो चाहिँ बस्ती र वडा स्तरबाट अहिले कसरी चाहिँ योजनाहरू छनौट हुने गरेका छन् भन्ने सन्दर्भमा चाहिँ यो देखियो है त्यो लाइनहरू। यो अनुसार बजेट निर्माणमा यस्ता राम्रा प्रावधानहरूको व्यवस्था गरिए पनि आयोजना बैङ्कको निर्माण र मध्यमकालीन खर्च संरचनाको निर्माण गर्ने प्रणाली कार्यान्वयनमा नआएको र आए पनि अपेक्षित रूपमा प्रभावकारी बन्न नसकिरहेको गुनासो आइरहेको छ। यी गुनासाहरूलाई निराकरण गरी बजेटमा नागरिक सहभागिताको प्रचलित अन्तर्राष्ट्रिय अभ्यास र सङ्घीय शासन प्रणालीमा यस अवधारणालाई साकार पार्न निम्न विषयहरूमा के गर्नुपर्ला, विश्लेषणात्मक एवं व्यवहारिक सुझाव दिनुहोस् भनेर यो पहिले आइसकेको प्रश्न है त। यो पनि पहिले आएको प्रश्न, यसमा चाहिँ कुन तरिकाले लेख्दा राम्रो होला भन्ने सन्दर्भमा मैले पेस गरेँ है त। साथीहरू एकैछिन है। ल हुन्छ है साथीहरू। कमा जस्तो बजेट निर्माणमा पहुँचवालाको प्रभाव न्यूनीकरण गरी विद्यमान कानुनी प्रावधानहरूको परिपालना बढाउने उपाय पहिलो प्रश्न हो होइन। बजेट निर्माणमा पहुँचवालाको प्रभाव परिपालना बढाउने उपाय, यो पहिलो प्रश्न हो है। पानी ल्याउ त। अर्को चाहिँ बस्ती स्तरबाट योजना छनौट गर्ने प्रणालीमा एकरूपता कायम गर्न वडाका बस्ती र क्लस्टरहरू निर्माण गर्ने तरिका होइन। वडाका बस्ती र क्लस्टर निर्माण गर्ने तरिका र त्यसको परिपालना गर्ने उपाय होइन। आयोजना बैङ्कको निर्माण र मध्यमकालीन खर्च संरचनाको निर्माणमा बस्ती स्तरबाट योजना छनौट गर्ने प्रणालीसँग आबद्धता गर्न होइन अपनाउनु पर्ने व्यवस्था। ल ठिक छ है। यसमा चाहिँ प्रश्न तपाईँले बुझ्नु भएन भने फेरि यो अलिकति अब भनौँ न, जस्तो कि आयोजना बैङ्कको निर्माण, मध्यमकालीन खर्च संरचना निर्माणमा होइन, यो भनेको के भन्दाखेरि तपाईँको यी बस्ती स्तरबाट आएका योजनाहरूलाई आयोजना बैङ्क र मध्यमकालीन खर्च संरचनासँग कसरी टाइअप गर्ने, कसरी चाहिँ त्यहाँ त्यसलाई चाहिँ इन्कर्पोरेट गर्ने भन्ने विषय हो कि प्रश्न है त। बजेटमा नागरिक सहभागिताको सुनिश्चितता गर्न अपनाउनु पर्ने कदमहरू उल्लेख गर्दै कार्यान्वयन कार्ययोजना होइन, यो भनेर यसरी चारवटा प्रश्नहरू चाहिँ नागरिक सहभागिता सुनिश्चित गर्न कदम, कार्ययोजना है। प्रश्न छ भने अन्तिममा गरिदिनु होला है साथीहरू। ठ्याक्कै यो प्रश्न सम्बन्धमै बुझाइ सम्बन्धमा केही छ भने गर्नु होला अहिले, नत्र भने चाहिँ पछि लास्टमै हेरौँ होला है त। सेम है, एमटिएफ भनिन्छ कहीँ कहीँ एमटिबिएफ भनिन्छ है। देश पछि फरक हुन्छ, त्यो केही फरक पर्दैन, एउटै हो कुरो। सर यो सूचना होइन त्यस्तो भनेको यस जोन एफ केनेडीले जुन सपना देखे त्यसलाई साकार पारे, त्यस्तो खालको नेतृत्वले सुशासन चाहिँ कस्तो खालको नेतृत्व आवश्यक पर्ला त भन्दाखेरि त्यस्तै सपना देखेर त्यसलाई साकार पार्ने नेतृत्व आवश्यक छ, त्यो सुशासनको लागि भने हो क्या। त्यो चन्द्रमा पुग्ने र सुशासन बिच सम्बन्ध भने होइन है साथीहरू, ल त्यो रूपले नबुझ्नु न है। ए प्रोसेस, कन्टेन्ट र डेलिभरेबल है त। गुड गभर्नेन्सको तिनवटा चाहिँ प्रोसेस, कन्टेन्ट र डेलिभरेबल है त। होइन त्यस्तो होइन है। यो 3 नम्बरको प्रश्न, 5 नम्बरको प्रश्नमा त सहमा सोधिसकेको प्रश्न हो नि हजुर। अँ हो त, ठिक छ, त्यही हो है त। गएको उत्तरमा चाहिँ जुन परिषद छ मिस्टर प्रधानमन्त्री अध्यक्ष हुने, ठिक छ, ठिक छ है, ठिक छ, त्यो पनि गर्न सकिन्छ है त।
ओके, ल ल, अरू चाहिँ लास्टमा हेर्छु है तपाईँहरूको। ल, अब यसमा चाहिँ विषय प्रवेश गरौँ होइन। यसमा जस्तो लोकतान्त्रिक शासन प्रणालीमा बजेट निर्माण केवल आर्थिक प्रक्रिया मात्र नभई नागरिकको जीवनस्तर सुधार गर्ने महत्त्वपूर्ण नीतिगत साधन हो। तर पहुँचवालाको अनावश्यक दबाव र प्रभावले साधारण नागरिकको अर्थपूर्ण सहभागिताभन्दा सीमित उपस्थितिमा तर्जुमा हुन जान्छ भनेर यसरी यसलाई चाहिँ थोरै भनौँ न यो चाहिँ ऊ चाहिँ गरेको गरियो है, विषय प्रवेश गरियो। ल, अब पहिलो प्रश्न कमा के भनेको छ भन्दा बजेट निर्माणमा पहुँचवालाको प्रभाव न्यूनीकरण गरी विद्यमान कानुनी प्रावधानहरूको परिपालना बढाउने उपाय के होला भन्ने सन्दर्भमा पहिलो चाहिँ बजेटको प्रारम्भिक मस्यौदा सार्वजनिकरण गर्ने होइन। जस्तो अन्तिम स्वीकृति भन्दा अघि चाहिँ मस्यौदा, खर्च शीर्षक होइन, स्रोत र वितरणका यस्ता विवरणहरू सार्वजनिक गर्ने कुराहरू गर्नु पर्यो होइन। अर्को अनलाइन प्लेटफर्म तपाईँको सार्वजनिक सुनवाई र सूचना पार्टी मार्फत नागरिकको सहज र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने कुराहरू गर्नु पर्यो है त। अर्को चाहिँ तपाईँको नागरिक सहभागिताको अनिवार्य संरचनागत व्यवस्था गर्ने, जस्तो वडा तहदेखि स्थानीय तहसम्म अनिवार्य जनसुनवाईको सुनवाई तथा सहभागितात्मक तपाईँ संयन्त्रको व्यवस्था गर्ने होइन। अर्को सहभागितामूलक योजना समिति गठन गरी प्रक्रिया संस्थागत बनाउने कुराहरू गर्नु पर्यो होइन। अर्को महिला, दलित र पछाडि परेका समुदाय जुन छन् यिनीहरूको प्रतिनिधित्व अनिवार्य गर्ने कुराहरू गर्नु पर्यो है त। अर्को चाहिँ लबिङ नियन्त्रणका लागि स्पष्ट कानुनी व्यवस्था गरिदिने। लबिङ धेरै गर्ने थालियो क्या हाम्रोमा होइन, टाठाबाटाहरूले हुने खानेले लबिङ गर्ने, त्यसलाई चाहिँ कानुनी प्रावधानद्वारा स्पष्ट गर्ने कुराहरू गर्नु पर्यो। जस्तो अनावश्यक दबाब र प्रभाव रोक्न सशक्त कानुनी प्रावधानहरू लागू गर्ने होइन। अर्को सहभागितात्मक प्रक्रिया उल्लङ्घन गर्ने उप प्रचलित कानुन अनुसार कारवाही गर्ने, यो दुईटा कुराहरू हुन् होइन। अर्को तथ्यमा आधारित बजेट प्राथमिकता निर्धारण गर्ने, जस्तो दिगो विकास लक्ष्य, आवश्यकता मूल्याङ्कन र गरिबी सूचकमा आधारित बजेटहरू चाहिँ विनियोजन गर्ने, यो कुराहरूमा ध्यान दिनु पर्यो होइन। अनि तथ्य तथ्याङ्कको आधारमा पूर्वाधार अभाव र सामाजिक असमानतालाई मुख्य आधार बनाउने यो कुराहरू गर्नु पर्यो है त। अर्को चाहिँ तपाईँको प्रभावकारी निगरानी र जवाबदेता प्रयोग गर्ने कि, जस्तो महालेखा परीक्षक, संसदीय समिति र नागरिक समाजलाई निगरानीमा सक्रिय बनाउने कुराहरू गर्नु पर्यो होइन। अर्को बजेट छलफल र खर्चको प्रगति विवरण नियमित रूपमा सार्वजनिक गर्ने कुराहरू गर्नु पर्यो। अनि राजनीतिक संरक्षणवादलाई चाहिँ नियन्त्रण गर्ने कि, जस्तो व्यक्तिगत वा दलगत स्वार्थको लागि प्रयोग हुने स्वैच्छिक कोष चाहिँ सीमित गर्ने कि, यस्ता कोषहरू थुप्रै छन् फेरि होइन, व्यक्तिगत वा दलगत स्वार्थको लागि प्रयोग हुने कोषहरू, त्यसलाई चाहिँ सीमित गर्ने कुराहरू गर्नु पर्यो। अर्को सरोकारवालाको क्षमता विकास गर्ने कि, जस्तो नागरिक र नागरिक समाजलाई तपाईँको बजेट साक्षरताबारे तपाईँको तालिम दिने होइन, यो गरेर नागरिकको भूमिकालाई चाहिँ भूमिका बढाउनलाई चाहिँ सचेतना बढाउने कुराहरू गर्नु पर्यो होइन। अर्को बजेट विश्लेषण गर्न सक्ने सामुदायिक समूहको चाहिँ विकास गर्ने कि होइन, विश्लेषण गर्न सकियो भने त्यसपछि त्यसमा सुझाव दिन सकिएला होइन। अर्को खमा चाहिँ वडाको बस्ती र क्लस्टरहरू निर्माण गर्ने तरिका र परिपालना गर्ने गराउने उपायको सन्दर्भमा जुन छ त्यसमा पहिलो कुरो जस्तो आवश्यकताको पहिचान गर्ने होइन, जस्तो प्रत्येक बस्तीले जस्तो खानेपानी, सडक, शिक्षा, स्वास्थ्य होइन, यी आवश्यकताहरू के हुन् त सूचीबद्ध गर्ने कुराहरू गर्नु पऱ्यो। अनि थिमेटिक क्लस्टरहरू बनाउने कि, जस्तो समान प्रकृतिका समस्या वा अवसर भएका टोल समुदाय समूहलाई एउटै क्लस्टरमा राख्ने होइन, थिमेटिक क्लस्टरहरू बनाउने। अर्को अनि साधारण योजना निर्माण गर्ने होइन, क्लस्टरभित्रका प्राथमिकताहरूलाई एकीकृत गरी साझा योजना प्रस्ताव तयार गर्ने जसले स्रोतको सदुपयोग र दोहोरोपना कम गर्छ होइन। अर्को वडास्तरीय सहकार्य गर्ने कि, विभिन्न टोल वा बस्ती बीच तपाईँको सहकार्य र सामूहिक उत्तरदायित्वलाई प्रोत्साहन गर्ने कुराहरू गर्नु पऱ्यो। अर्को क्लस्टर निर्माणमा एकरूपताको लागि जस्तो क्लियर पोलिसी फ्रेमवर्कहरू तयार गर्ने कुराहरू गर्नु पऱ्यो होइन। अब यसको लागि परिपालना कसरी कसरी गराउनु त भन्दाखेरि छनौट प्रक्रियालाई स्ट्यान्डर्डाइज गर्ने होइन, स्ट्यान्डर्ड छनौट प्रक्रियाहरू प्रयोग गर्ने, जस्तो मार्गदर्शन बनाउनु पऱ्यो यसको लागि भनेको होइन, सबैको लागि मिल्ने खालको मार्गदर्शन बनायो भने त्यसले चाहिँ स्ट्यान्डर्ड बनाउनु भयो, एउटा स्ट्यान्डर्ड मेन्टेन हुनुभयो, त्यो कुरो गर्न सकियो होइन। अर्को चाहिँ अर्को परिपालना गराउने कुरा चाहिँ सूचना प्रविधिको प्रयोग गर्ने होइन, जस्तो IT सिस्टमले डेभलप गरेर तोकिएको प्रक्रिया र मानक पुरा नगर्नेलाई प्रविष्टि नै गर्न नसकिने गरी होइन, गर्न नसकिने गरी सफ्टवेयरहरू तयार गरिदियो भने त्यसलाई पनि परिपालना गर्न सकियो, कम्प्लायन्स गर्न सकियो। अर्को अनुगमन संयन्त्रहरू बनाउनु पऱ्यो, त्यो भनेको क्लस्टर योजनाको कार्यान्वयनमा स्थानीय उपभोक्ता समिति, नागरिक समाज र प्राविधिक टोलीले अनुगमन गर्न सकियो भने त्यो पनि तपाईँको त्यो सुझाव आएर तपाईँ गाली गरेर अनुगमन गर्न सकियो भने होइन, नराम्रो कुरा देखियो भने त गाली गर्ला नि त्यहाँ, त्यो गालीले सुधार हुने कुराहरू हुन्छ, त्यसले त्योबाट पनि कम्प्लायन्स बढ्छ। अर्को जवाबदेहिताका संयन्त्रहरू मार्फत त्यसलाई सुनिश्चितता गर्ने कि, जस्तो प्रगति प्रतिवेदनहरू तयार गरी नागरिकसँग साझा गर्ने, सार्वजनिक लेखा परीक्षण गर्ने, यस्तो कुराहरू गऱ्यो भने पनि कम्प्लायन्स बढ्छ। अर्को इन्सेन्टिभ र स्याङ्सनहरू गर्ने कि होइन, जस्तो परिपालना गर्नेलाई चाहिँ थप बजेट दिने, थप बजेट भएपछि तपाईँको थप बजेट दिने, अनि तपाईँको नगर्नेलाई चाहिँ बजेट कटौती गर्ने, रोक्का गर्ने होइन। इन्सेन्टिभ भनेको प्रोत्साहन गर्ने, स्याङ्सन भनेको तपाईँको कारवाही गर्ने होइन। अब गमा चाहिँ आयोजना ब्याङ्क र मध्यमकालीन खर्च संरचनालाई बस्ती स्तरीय योजना छनौटको प्रक्रियासँग अन्तराबद्धता कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ जस्तो प्रोजेक्ट ब्याङ्कमा समावेश गर्ने कि यसको लागि वडा स्थानीय तहबाट सुरु गर्ने, जस्तो सामुदायिक प्राथमिकता योजनाहरू वडा सभा, टोल सभा वा सहभागी बजेट प्रक्रियाबाट सङ्कलन गर्ने, अनि तिनीहरूलाई स्क्रिनिङ र फिजिबिलिटी गर्ने कि त्यसपछि होइन। सुरुबाट वडा र बस्ती स्तरबाट सुरु गरेपछि त्यसलाई फिजिबिलिटी र स्क्रिनिङ गर्ने, जस्तो स्थानीय तहले छनौट गरेका योजनाहरूलाई प्राविधिक, आर्थिक र सामाजिक सम्भाव्यता अनुसार छान्ने होइन। त्यसपछि चाहिँ स्ट्यान्डर्डाइज इन्ट्री गर्ने होइन। योग्य योजनाहरूलाई मोफाका एनपिसीको प्रोजेक्ट ब्याङ्क गाइडलाइन अनुसार डिजिटल प्रोजेक्ट ब्याङ्कमा प्रविष्ट गर्ने होइन। अनि त्यसलाई फेरि क्याटेगोराइजेसन गर्ने, जस्तो योजनालाई छोटो अवधि, मध्यम अवधि, दीर्घकालीन परियोजना भनेर वर्गीकरण गर्ने होइन, जसले राष्ट्रिय स्तरका योजना बजेट निर्माणसँग जोडिन्छ, यो कुराहरू हुन्छ। अब त्यस पछाडि एमटिएफमा समावेश गर्नु पऱ्यो होइन। यसमा चाहिँ जस्तो बटम अप इन्टिग्रेसनहरू गर्ने, जस्तो प्रोजेक्ट ब्याङ्कमा दर्ता भएका समुदायका प्राथमिक योजनाहरूमध्ये प्राथमिकता प्राप्त परियोजनालाई एमटिएफमा समेटिने गरी प्रोजेक्ट ब्याङ्क भनेको तपाईँको त त्यो बृहत गाइडलाइन भयो, त्यहाँ त गर्न सकिने योजनाहरू पनि परे, नसकिए पनि परे, खास नसकिने त हाल्नु हुँदैन होइन। तैपनि अब कुनै योजनाहरू तपाईँको भनौँ न त्यो इन्ट्री मात्रै भएको छ, तर त्यसलाई त्यो एमटिएफमा नपर्न पनि सक्छ कि होइन। हो, त्यस कारण चाहिँ प्राथमिकता प्राप्त योजनाहरूलाई एमटिएफमा समेटिने गरी स्थानीय प्रदेश र सङ्घीय तहको बजेट फ्रेमवर्कमा मिलाउने कुराहरू गर्नु पर्ला होइन। अनि रिसोर्सलाई इन्भेलप गर्ने कि एमटिएफले समुदायका योजना प्रोजेक्ट ब्याङ्क मार्फत आएको आधारमा स्रोत उपलब्धताको दायराभित्र समायोजन गर्ने कुराहरू गर्दै जानु पर्यो होइन। अनि तपाईँको त्यसलाई फेरि एनुअल बजेटमा टाइअप गर्ने होइन। एमटिएफमा समावेश भएका सामुदायिक योजनामध्ये तत्काल कार्यान्वयन योग्य वार्षिक बजेटमा चाहिँ लैजाने कुराहरू गर्नु पर्यो होइन। अर्को रिजल्ट बेस्ड प्लानिङ गर्नु पर्यो यो सबैको अलावा, त्यो भनेको सामुदायिक स्तरमा तय भएका नतिजालाई एमटिएफको सूचकसँग जोड्ने, जसले परियोजनाको प्रभावकारिता मूल्याङ्कन गर्न। त्यस कारण यो प्रोजेक्ट ब्याङ्क र एमटिएफ भनेको यो जति स्टेपहरू यहाँ छन् नि, यो सुरुदेखि लास्टसम्मको प्रोसेस हो है त होइन। वडा स्थानीय स्तरबाट तहबाट सुरु गरेर लास्टमा चाहिँ तपाईँको लिङ्केज टु एनुअल बजेट भनेपछि यो कुराहरू यो तपाईँहरू अब हाम्रो बजेट र बजेटहरू कसरी बन्छ होइन, तपाईँको हाम्रो योजनाहरू कसरी छनौट हुन्छन् भन्ने कुरा चाहिँ जानकारी राख्नु हुनुपर्छ है तपाईँलाई यो लेख्नलाई है। यो त्यति जानकारी भएन भने यो चाहिँ कण्ठ गरेको आधारमा लेख्न सकिँदैन पनि है। त्यो हिसाबले तपाईँले अब यहाँ तयारी गर्नुभएको छ र तपाईँले पढिसक्नु भएको छ र त्यसलाई चाहिँ जाँचको लागि तयार हुनुहुन्छ भन्ने सन्दर्भमा यो सेयर गरिएको है त। अब घको उत्तरमा घमा चाहिँ बजेटमा नागरिक सहभागिताको सुनिश्चितता गर्न अपनाउनु पर्ने कदमहरू र कार्यान्वयन कार्ययोजनाको सन्दर्भमा चाहिँ पहिलो कुरा आवश्यकता पहिचान गर्नु पऱ्यो होइन, थिमेटिक क्लस्टरहरू निर्माण गर्नु पऱ्यो, साझा योजनाहरू निर्माण गर्ने होइन, वडा स्तरीय सहकार्य गर्ने, यिनी माथिकै कुराहरू, पोलिसी फ्रेमवर्क र स्ट्यान्डर्डाइज छनौट प्रक्रियाहरू लागू गर्ने होइन, सूचना प्रविधिको प्रयोग गर्ने, अनुगमन संयन्त्र प्रयोग गर्ने, जवाबदेहिताको सुनिश्चितता गर्ने र इन्सेन्टिभ र स्याङ्सनहरू लगाउने, यिनै कुराहरू चाहिँ यहाँ रिपिट हुन्छन् है त। कार्यान्वयन कार्ययोजना, अब कार्ययोजना चाहिँ नमुना बनाइयो। यसमा चाहिँ एउटा राखेर अरू डट डट तपाईँहरूले भन्नुहोला भन्ने हिसाबले है त। यसमा अब यसमा पनि त साथीहरू धेरै कन्फ्युज भएको देखिन्छ होइन। यो कार्ययोजना भन्ने बित्तिकै अलिक डराउने, मलाई पनि हुन्छ है त्यो कुरा, जस्तो कि यो कार्ययोजना भन्ने बित्तिकै खसखस हुने होइन, के कस्तो होइन, अब के लेख्ने होला भन्ने खालको आउँथ्यो होइन। यसमा चाहिँ के कुरा ध्यान दिनुपर्छ त भन्दाखेरि तपाईँले अफिसमा कार्ययोजना बनाउनै भए हुन्छ होइन। तपाईँ भनौँ न सहायक स्तरमा हुँदाखेरि होस् अथवा तपाईँको अधिकृत स्तरमा हुँदाखेरि होस्, तपाईँको कार्ययोजना प्रत्येक स्तरमा बनाएकै हुन्छ होइन। त्यसमा हामीले मुख्य कुरा के राखेको हुन्छ भन्दाखेरि तपाईँको जस्तो यसलाई चरण भन्दा पनि क्रम सङ्ख्या भनौँ होइन, क्रम सङ्ख्या भनौँ। जस्तो यसमा चाहिँ के सुधार गर्ने हो एउटा कुरो होइन, गर्न खोजिएको सुधारको विषय होइन। अनि त्यस पछाडि तपाईँको जिम्मेवार निकाय कसले गर्ने हो होइन, समयावधि कति समयभित्र गर्ने, अनि बजेटको कुरो के गर्ने होइन, बजेटको कुरो के गर्ने र अनुगमन सूचक, यो चाहिँ यतिसम्म यतिवटा लेख्दा नै हुन्छ है त। हुन्छ भन्नाले यो मेरो हो है त, मैले सेयर गरेको मेरो आइडिया है त। यति कुराहरू चाहिँ लेख्न सकिन्छ होइन। यो बाहेक कसैले चाहिँ भनौँ न 2 4 6 होइन, कसैले 7 बाई कतिको फारम भन्छन् होइन, कसैले 5 बाई के भन्छन्, त्यो कुराहरूमा जान जरुरी छैन है त। यो चाहिँ ठ्याक्कै ढाँचा लागु हुने होइन क्या। जाँचमा साथीहरूले कुनै पनि ढाँचाहरू चाहिँ फेरि प्रयोग गर्नु पर्दैन है त्यो।
ढाँचाहरू प्रयोग गर्न सकिँदैन, प्रयोग गर्न पनि हुँदैन। त्यस्तो गर्दाखेरि सबैको एन्सर एउटै हुन्छ, किन भन्दा यो कम्पिटिसनको विषय हो कि कम्पिटेन्सीको विषय हो होइन, तपाईँको भ्यालु एड गर्ने विषय हो। त्यस कारण चाहिँ सबैको उत्तर समान हुनु हुँदैन होइन। त्यस कारण चाहिँ यति कुराहरू चाहिँ गतिविधि भने पनि भयो अथवा तपाईँको भनौँ न यसलाई चाहिँ गर्नुपर्ने सुधार भने पनि भयो होइन। यसमा अनि त्यस पछाडि जिम्मेवार निकाय कसले गर्ने हो त्यो चाहिँ हुनुपर्छ, फेरि कसले गर्ने हो होइन, अनि कति समय होइन, समय सारिणी के हुने हो, अनि बजेट रकम कति चाहिने हो होइन, अनुगमन सूचक के हुने हो अथवा अपेक्षित उपलब्धि। अपेक्षित उपलब्धि भन्दा अनुगमन सूचक नै राख्दा ठिक होला है, किन भन्दा अपेक्षित उपलब्धिमा जस्तो आवश्यकताको पहिचान हुने भएको हुने चाहिँ हाम्रो अपेक्षित उपलब्धि हुन्छ। जे हामीले लक्ष्य तोकेका छौँ त्यही चाहिँ भएको हुने चाहिँ के हुन्छ त भन्दाखेरि अपेक्षित उपलब्धि भइहाल्छ होइन। अनुगमन सूचक भनेको चाहिँ फेरि अब कुन कुराले अनुगमन हुन्छ त्यसको होइन, जस्तो यो कार्यलाई चाहिँ अनुगमन गर्न कुन कुरा आवश्यक हुन्छ त्यो कुरो लेख्ने हो। जस्तो यहाँ उदाहरण हेरौँ न, आवश्यकता पहिचानमा चाहिँ प्रत्येक बस्ती टोलले खानेपानी, सडक, शिक्षा, स्वास्थ्य आदि आवश्यकता सूचीबद्ध गर्ने होइन। यसको लागि जिम्मेवार निकाय भनेको वडा कार्यालय, उपभोक्ता समिति, स्थानीय नागरिक समाज यिनीहरू होलान् होइन। यसको समयावधि फेरि 3 देखि 6 महिनामा, 6 महिनाभित्रमा भनौँ न हाम्रो चाहिँ योजना छनौटको कार्य चाहिँ भनौँ न तपाईँको मङ्सिर पुस होइन, कार्तिक मङ्सिर पुस सुरु हुने भयो भने 6 महिना भनौँ न। यसको लागि बजेट चाहिँ अनुमानित भन्नु चाहिँ 1 लाख भनिदिनुहोस् होइन। अब यो बजेट के हो तपाईँ पुष्टि गर्नुहोस् भनेर पनि कोहीले सोध्ने होइन। 1 लाखसम्ममा चाहिँ अब भनौँ न यो कुराहरू गर्न सकिएला भन्ने कुरो चाहिँ आवश्यकता पहिचान गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ। यो अनुगमन सूचक अब के काम केले त्यसलाई चाहिँ अनुगमन गर्न सकिन्छ त हामीले होइन। जस्तो आवश्यकताको सूची तयार गर्ने, सूची तयार र सार्वजनिक भयो होइन, हो त्यहीको आधारमा हामीले अनुगमन गर्छौँ कि, र त्यसलाई अनुगमन सूचक भनिन्छ है त। यसरी चाहिँ गर्न सकिन्छ है त। अब लास्टमा अन्त्यमा मैले सकेँ, क्लस्टरमा आधारित योजना प्रक्रियालाई मानकीकृत प्रणाली होइन, तपाईँको सूचना प्रविधि, सामाजिक अनुगमन र प्रभावकारी जवाबदेतासँग जोड्दै कार्यान्वयन गरेमा बजेट प्रणाली पारदर्शी, तपाईँको सहभागितामूलक र परिणाममूलक बन्दै जानेछ भनेर यसरी वे फरवार्डको रूपमा मैले देखाएँ है त। ल मेरो आफ्नो चाहिँ यति टुङ्ग्याएँ साथीहरू होइन। तपाईँको केही प्रश्न छ भने अब लिन्छु म। पिडिएफ नोट चाहिँ मागिहाल्नुभयो। ल ओके, नमस्कार सर, पिडिएफ ठिक छ, पाइहाल्नुहुन्छ है साथीहरू। अन्य देशको प्र्याक्टिसहरू ए अहिले त तपाईँको गुगलमा सर्च गर्नु नि त्यो दिइहाल्छ नि होइन। गुगल सर्च ए तपाईँको एआई प्रिभ्यू भन्छ क्या, एआई प्रिभ्यू भनेर सुरुमै अहिले जहाँ पनि एआईको जमाना त छ होइन, त्यो दिइहाल्छ, त्यो समस्या नमान्नु न है। ल ठिक छ, गुगल सर्च गर्ने पनि दिइहाल्छ है त अहिले। सर नमस्ते, can you share your email ID reference documents. यो चाहिँ को साथीले भन्नुभएको छ, मिस्ट्री भन्नुभएको छ होइन। ठिक छ, अरू केही प्रश्नहरू छन् साथीहरू? ल मैले आफ्नो चाहिँ प्रस्तुति यहीँ भ्याएँ है त, प्रस्तुति भइयो होइन। अब चाहिँ यसलाई स्टप गरिदिउँ। ल तपाईँहरू केही छ भने यहाँ सोध्नुहोस् है त। अब केही छ साथीहरू प्रश्न? ल पिडिएफ चैतन्यमा पठाए हुन्न, चैतन्यबाट लानु है। ए स्वास्थ्य बिमाको चाहिँ अर्को क्लासमा गरौँला है त, हुन्छ गरौँ ल। कसैले हुन्छ भन्नु, कसैले हुन्छ भन्नु होइन। यसो गर्नु होला साथीहरू, त्यहीँ हेर्नु होला अब होइन, तपाईँहरू छुट्यायो भने एक नम्बरको। ल ठिकै छ, यसमै राखिदिनु भन्नुभयो साथीले, एकछिन है त, म पिडिएफ बनाउँछु, एकछिन धैर्य गर्नुहोस् है त।
ल, जिल्लातिर पनि छ भन्नुभएको साथीहरू, ठिक छ होला। ल, मैले अपलोड गर्दैछु, हेर्नुहोस् है त। ठिक छ, पाउनुभयो है? रिप्लाई गर्नु साथीहरू। पाउनुभयो है? यहाँ अपलोड भइसकेको छ है त। ल। ओके, ल। ल। ल, सबै साथीहरूलाई धन्यवाद। अहिलेसम्म बस्नुभयो, सुन्नुभयो है। हस्, नमस्कार है त, शुभरात्रि।